सञ्चय हो। गुड मर्निङ सबैलाई है। ल, हिजो आज मात्रै आउने साथी कोही हुनुहुन्छ? आज मात्रै जोइन भएको कोही हुनुहुन्छ? हिजोभन्दा आज धेरै साथीहरू हुनुहुन्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 को अस्मिता हुनुहुँदैछ है। ओके, now हामीले आज हिजो मात्रै आज जोइन भएको कोही छ? ओके, मैले चाहिँ तपाईँहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको म्यानेजमेन्ट पार्ट सबै पढाइदिन्छु र यो सकिसकेपछि अरू कुनै विषय पढाउनु पऱ्यो भने पढाउँछु। खास चाहिँ ल सुरु गरौँ है त। छैन भने ल्याउनु पर्ला दाइ त्यहाँबाट। हिजोसम्म थोरै कुरा गरेको थियौँ, आज हामीले यस्तो गर्छौँ। फ्याक्टर्स एउटा हामीले पढ्छौँ नेपालमा current status of human resource management in, अब तपाईँले नेपाल राष्ट्र ब्याङ्क भन्न सक्नुहुन्छ अथवा कुनै पनि ब्याङ्कमा भन्न सक्नुहुन्छ, कुनै के छ त अवस्था, यसको बारेमा कुरा गर्छ हामीले है। एउटा यो पढ्छौँ, यो भनेको यसको नेपालमा स्ट्रेन्थ के छ ह्युमन रिसोर्स म्यानेजमेन्टको यो हेर्छौँ र यसको विकनेसको कुरा गर्छौँ, प्रब्लम के छ त होइन, ह्युमन रिसोर्स म्यानेजमेन्टका स्ट्रेन्थ र विकनेसको कुरा गर्छौँ है। एउटा यो पार्ट कुरा गर्छौँ। त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्टका च्यालेन्जेस के हो त, अहिलेका च्यालेन्जेसहरू, चुनौतीहरू, लेटेस्ट चुनौतीहरू के छ, एउटा नवीनतम चुनौतीहरू भन्छ, लेटेस्ट मोडर्न लेटेस्ट च्यालेन्ज के छ त, त्यसको कुरा गर्छ। ल, यो विषयमा कुरा गर्छ ह्युमन रिसोर्सको। त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्टलाई के फ्याक्टर्सले असर गर्छ, factors affecting human resource management, यो कुरा गर्छ ल ह्युमन रिसोर्स म्यानेजमेन्ट। र अनि हामी एन्ड गरिदिन्छौँ। एउटा यो rising interest in human resource management भन्ने छ, rising interest in human resource management यो विषय पनि छ होला, एउटा म आइडिया दिन्छु यसको। हस्, ल अब एउटा टपिक हुन्छ सिलेबसमा, फर्स्ट टाइम पढ्ने साथीले एउटा टपिक हुन्छ, तर त्यो टपिकको पुरै भित्रैसम्म गएर पढ्नुपर्ने हुन्छ। ल, त्यो कुरा चाहिँ बुझ्नु होला, जुनसुकै टपिक पनि यस्तै गरी सेपरेट गरेर पढेन भने एक्जाममा चाहिँ क्वेसन कताबाट आउँछ थाहा हुँदैन, अनि हामी प्रब्लममा पर्छौँ। एकदम ध्यान दिनु होला त्यो विषयमा है। अब ह्युमन रिसोर्स म्यानेजमेन्टको च्यालेन्जेस गऱ्यो भने challenges of human resource management है, मोडर्न च्यालेन्जेस, अहिलेको लेटेस्ट चुनौतीहरू के छ, challenges of human resource management, challenges to human resource management है, टपिक छ। यहाँहरूले टिप्न सक्नुहुन्छ। अब के के भन्नु पर्यो, सबभन्दा अहिले अलिकति ब्याकग्राउन्ड एक लाइन दुई लाइन बनाउनु पर्छ, दुई एक लाइन मात्रै भए पनि ब्याकग्राउन्ड लाइन लेख्न सिकिरहनुहोस्। मैले हिजोदेखि नै राइटिङ स्किलको कुरा पनि गरिरहेको छु, एक दुई दिन नयाँ आउनुहुन्छ सिधै चाहिँ च्यालेन्जेस भनेर यस्तो पोइन्ट लेख्ने है। लेख्ने बेलामा ह्युमन रिसोर्स म्यानेजमेन्टमा यस्तो बरु सर्टकट लेख्नु, मैले यसलाई पनि सर्टमा लेख्नु पाउनुहुन्न। तपाईँले एक ठाउँमा मजाले एउटा क्वेसनको आन्सरमा कतैतिर हजुरले ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर पुरा लेख्नुहुन्छ र लेखिसकेर ब्राकेटमा यस्तो गर्नुहुन्छ भने त्यो प्रश्नभरि तपाईँले त्यसलाई ह्युमन रिसोर्स म्यानेजमेन्टलाई सर्टमा लेख्न पाउनुहुन्छ है। त्यो प्रश्नमा मात्रै, अर्को प्रश्नमा फेरि तपाईँले त्यस्तो गर्नु पाउँदैन। फेरि यस्तै गरी एक ठाउँमा लेखेर human resource management is carried out in dynamic environment. यो त environment. यति त बुझिहाल्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा हामी गतिशील वातावरणमा सम्पादन गर्छौँ। There are various factors. Various factors. Factors. There are various factors posing challenges to human resource. Challenges to human resource management. यसरी लेख्ने बानी बनाउने human resource management, which are the major are, this is the police subject, the major challenges are as follows. यसरी आफ्नो वेमा लेख्ने साथीहरू है। ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा हामी डाइनामिक इन्भाइरोमेन्टमा अपरेट गर्छौँ। एउटा डाइनामिक इन्भाइरोमेन्टमा भनेको यो it is carried out, यो भनेको it is perform in human resource management पनि काइन्ड अफ एउटा फङ्सन हो which is perform in dynamic environment. So being dynamic environment होइन, there are various factors posing challenges to the manager अथवा to management, to do human resource management. So the major challenges are as follow भनेर यसरी आफ्नो भाषामा यो बनाउनु, यस्तो यस्तो एक लाइनमा मात्र ब्याकग्राउन्ड बनाउनु पनि सक्नुहुन्छ। होइन मलाई यस्तो ब्याकग्राउन्ड लाइन बनाउन आएन भने सर्टमा लेख्न पनि सकिन्छ। The latest major challenges यति लेख्न पनि, लेख्दा पनि केही हुँदैन, अलिक ठाडो हुन्छ भाषा भनेको। Major challenges human resource management are explained in following below. Bullet point. यसरी जान पनि पाउँछ है, यो पनि पाउँछ। लेख्ने शैलीको कुरा गरिरहेको छु मैले सुरु सुरुमा नोट बनाउनलाई कसरी नोट बनाउनुहुन्छ भन्नलाई भनिरहेको छु, ताकि तपाईँले आफूले पहिलेदेखि नै लेख्ने अभ्यास पनि गर्नुपर्छ। मसँग पढ्दै जाँदाखेरि हरेक ठाउँलाई, चाहे ब्याङ्किङ, चाहे कम्प्युटर, चाहे इकोनोमिक्स, जे पढ्नुहुन्छ जहाँको क्वेसनलाई पनि लेख्नलाई थोरै ब्याकग्राउन्ड टाइम पुग्छ, दुई लाइनको पुग्दैन, टाइम पुग्दैन एक लाइनको बनाउने है। सिधै सिधै जे छ प्रश्न त्यसको एन्सर दिने होइन, ल थोरै मिलाउने, यति मिलाउने राइटिङ चाहिन्छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्टको पहिलो च्यालेन्ज हामी बुलेटमा एक्सप्लेन गर्छौँ। यसरी बुलेटमा जान्छौँ, कस्तो बुलेट लेख्छौँ, यस्तो बुलेट लेख्छौँ, हेरौँ ल। अब अहिलेको ह्युमन रिसोर्स म्यानेजमेन्टको मेजर च्यालेन्जेस भनौँ। च्यालेन्जेस भन्ने बित्तिकै यहाँहरूलाई म सजिलो कुरा सिकाउँछु। च्यालेन्जेस भन्ने बित्तिकै अल्छी नगर्नु ल, अल्छी गऱ्यो भने मजा आउनु। च्यालेन्जेस भन्ने बित्तिकै यो च्यालेन्जेस भनेको यस्तोबाट आउँछ। च्यालेन्जेस भनेको यो इन्भाइरोमेन्ट हो, सबै जहाँ पनि काम लाग्छ इन्भाइरोमेन्ट हो। It is external environment, यो इन्टरनल इन्भाइरोमेन्ट है, इन्टरनल इन्भाइरोमेन्ट। यही यो इन्टरनल इन्भाइरोमेन्ट हो, यहाँ एचआरएम भइरहेको, एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्दै गर्दा यहाँ इन्टरनल इन्भाइरोमेन्ट छ, यो बाहिर एक्सटर्नल इन्भाइरोमेन्ट छ। इन्टरनल इन्भाइरोमेन्टले पनि इम्प्याक्ट पार्छ, एक्सटर्नल इन्भाइरोमेन्टले पनि इम्प्याक्ट पार्छ। इन्टरनल इन्भाइरोमेन्टको कुरा गऱ्यो भने, मेन त एचआर पोलिसीको कुरा हो, हाम्रो पोलिसी कस्तो छ भन्ने कुरा आउँछ। Then next one is trade union. Trade union directly pose challenges. Trade union, हामीसँग रिसोर्सेसको कुरा छ, availability of resources. These are the internal environment. Your environmental, these are the internal factors of, these are the factors of internal environment. These factors pose challenges to human resource management. External को कुरा गऱ्यो भने political, economical, social, legal, technological. Political, economical, social, legal, technological. These factors are major factors है। अब यसले नै ह्युमन रिसोर्स म्यानेजमेन्टलाई च्यालेन्ज गर्ने हो। यो कुरा त सामान्य केही आएन भने लेख्न पाइयो, हामीले पढेको बुक अनुसार होइन, यसरी पढ्थ्यो हामीले। तर अब त्यसरी भन्दा पनि अहिलेको साँच्चीको च्यालेन्जेस के हो र, अहिले चाहिँ के च्यालेन्जेस छ एनआरबीमै च्यालेन्ज के छ एउटा एनआरबीमा काम गर्ने मान्छेहरू पनि क्यानाडा भागिरहेछ, क्यानाडातिर गइरहेछ, परराष्ट्र मन्त्रालयतिर जब खोजेर गइरहेछ, उनीहरू क्यामेरा हल्लिरहेछ है। उतातिर अप्लाई गर्ने, नेपाल राष्ट्र ब्याङ्कमा काम गरेर पनि अन्ततिर जाने, त्यहाँबाट पनि अन्त जाने सिफ्ट। हाम्रो यति धेरै ब्रेन ड्रेन बढ्यो कि बुढाबुढी नै भागिदिने, क्यानाडा चल्दिने, युएस जाने, पिआरमा जाने चलन आयो है। यहाँको पैसाले पुगेन। नेपालमा राष्ट्र ब्याङ्कलाई नि भोलिका दिनमा अप्ठ्यारो होला, अरू ब्याङ्कलाई नि अप्ठ्यारो होला। यस्तै गरी मान्छे जाने हो भने दिनमा कति मान्छे जान्छ होला? 700-800 जना दिनको जाँदै गर्दा 20-21 हजार महिनाको मान्छे गइरहेछ होइन। 20,000 मान्छे जाँदा वर्षमा 2,40,000देखि 3 लाखजना मान्छे एक वर्षमा जान्छ बाहिर, ठिक छ। स्टुडेन्टहरू त्यति मान्छे गइरहेछ भने हाम्रो पपुलेसन ग्रो नहुने यतातिर, यता त्यसरी मान्छे जाने भने भोलिको दिनमा राम्रो मान्छेहरू खोज्यो भने पनि होइन, भ्याकेन्सी निकालेर राम्रो मान्छे पनि पाउँदैन, कम्पिटेन्ट ट्यालेन्ट पिपुल पाइँदैन, सर्टेज हुन्छ है। त्यो कुरालाई ख्याल गर्ने अहिलेको च्यालेन्जेस त्यो हो, त्यो रोक्नुपर्ने च्यालेन्जेस हो। खतरा ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नको लागि त कम्पिटेन्ट मान्छेलाई हामीले रिक्रुट गर्नुपर्छ, हायर गर्नुपर्छ। त्यसको लागि त हामीसँग भएका ट्यालेन्ट मान्छेहरू त बाहिर गइरहेछ है। राम्रो पढ्नेहरू जस्तो अब फेरि यसको मतलब हामी त यही छौँ त, यत्रो चाहिँ तयारी क्लासमा छौँ त, हामी ट्यालेन्ट मान्छे फर्स्ट टपरहरू हामी नै हो भन्नु होला। राम्रो युनिभर्सिटीमा पढ्नेहरू नेपालमा यो जबमा अप्लाई नै गर्दैनन् भाइ बहिनी। तपाईँलाई फेरि मैले तपाईँले नराम्रोमा पढेको भनेको होइन, लाइक काठमाडौँ युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरूले यो जबमा लोकसेवामा आएर भिड्दै भिड्दैन, यहाँहरूलाई अनौठो लाग्ला। केयुमा पढ्ने एकजना विद्यार्थीले अहिलेसम्म लोकसेवाको फर्म भरेको छैन होला काठमाडौँ युनिभर्सिटीमा पढ्नेहरू है। काठमाडौँ युनिभर्सिटीको म्यानेजमेन्टमा पढ्नेहरू यिनीहरू फर्म भर्दैन। अलिकति राम्रो युनिभर्सिटीहरू छ है, त्यो त्यस्तो युनिभर्सिटीको स्टुडेन्टहरूले अप्लाई नै गर्दैन भनेको। अनि अलिकति राम्रो स्कोर ल्याएको चार्टर एकाउन्टेन्टहरू यस्तो जबतिर आउँदै आउँदैन भनेको हामीसँग जति कम्पिटेन्ट ह्युमन रिसोर्सेस छ, they are not still attracted in Nepalese organization. त्यो नेप्लिज अर्गनाइजेसनमा उनीहरूले एट्र्याक्ट नै भएको छैन, त्यो पनि च्यालेन्जेस हो। हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट कमजोर भयो, तिनीहरूलाई एट्र्याक्ट गर्नै सकेन। कुरा धेरै छ, म कुरा गर्दै जान्छु ल। अब यो भनेको मेन च्यालेन्जेस भनेको अहिलेको च्यालेन्जेस भनेको क्रिएटिङ डोमेस्टिक, कस्तो हुन्छ ल लेख ल, डोमेस्टिक इम्प्लोइमेन्ट अपर्च्युनिटी। म फेरि आफै हानिदिन्छु यति, creating domestic employment opportunities to stop to अहिलेको चाहिँ to minimize rising brain drain. ल, यो एउटा च्यालेन्ज हो अहिलेको सबै नेपाल राष्ट्र ब्याङ्कको म्यानेजमेन्टको पनि च्यालेन्ज हो। नेपाल राष्ट्र ब्याङ्कले पनि नेपालमै इम्प्लोइमेन्ट क्रिएट गर्ने भन्छ। नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी पढेछ, पढ्छौ नि, राष्ट्र ब्याङ्कको उद्देश्य पढ्छौ, रोजगारी सिर्जना गर्ने त राष्ट्र ब्याङ्कको नि उद्देश्य हो।
रोजगारी सिर्जना गर्ने भन्ने, अनि त्यसपछि मान्छेहरूलाई हामी रोजगारी सिर्जना गर्छौँ भन्छ राष्ट्र ब्याङ्कले है। रोजगारी क्रिएट गर्ने, अर्थतन्त्रको विकास गर्ने, के गर्ने कुरा गर्छ राष्ट्र ब्याङ्क। तर यत्रो धेरै मान्छे गइरहेछ, त्यो चाहिँ उसको लागि खिल्ली उडाए जस्तो भइरहेछ। कुरा बुझ्नु, बहुत च्यालेन्जेस हो राष्ट्र ब्याङ्कको लागि। मान्छे जानु त्यो देख्नु पनि उनीहरूको लागि च्यालेन्ज हो। ब्रेन ड्रेन भनेको के हो? ब्रेन ड्रेन भनेको राम्रो यङ मान्छेहरू बाहिर जाने, विदेश जाने जबको लागि, यहाँ छोडिदिने यहाँको जबहरू, युवा पलायन, विदेश युवा पलायन, हाम्रा दक्ष युवाहरू पलायन हुने, विदेशी नै, यसलाई ब्रेन ड्रेन भन्छ। इङ्ग्लिसको क्लास हो भनेको थिएँ मैले है। नेपालीको साथीहरूको बेलुकी क्लास कोर नेपालीमा हुन्छ बेलुकी, ए बिहानमा इङ्ग्लिसमा हुन्छ। कोही साथीहरू आउनु भएको छ, अन्यलमा पर्नु भएको छ भने बेलुकी क्लास। ल ल, creating domestic employment opportunity, creating internal, यो इन्टरनल इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू or creating internal employment to minimize rising brain drain। बढ्दै गइरहेको यो जुन विदेश जसरी मान्छे अहिले दिनदिनै हिजोभन्दा आज मान्छे बढी गइरहेछ, त्यो रोक्नु पर्यो नि त यार। ह्युमन रिसोर्स म्यानेजमेन्टको च्यालेन्ज भोलिको दिनमा ह्युमन मान्छे नै नपाउन सक्छन्। च्यालेन्जेस भनेको न प्रब्लम, अहिले प्रब्लम होइन, भोलिलाई हुन सक्ने प्रब्लम। यस्तै गरी मान्छे गयो भने अहिलेको मेजर च्यालेन्जेस यो हो। एकदम ध्यान दिएर लेख ल, एकदम प्र्याक्टिकल हुन्छ। हो, एनआरबीको इङ्ग्लिस मिडियम क्लास हो साथीहरू। अहिले अन्यलमा हुनुहुन्छ कोही भने उहाँहरू सम्बन्धित समयमा क्लास हुन्छ। अब मैले एक्जाममा इङ्ग्लिसमा दिनुभयो कि नेपालीमा? म इङ्ग्लिसमा दिएँ। कोही हामी कुनै प्रश्न इङ्ग्लिसमा दिन्छौँ, कुनै प्रश्न नेपालीमा दिन्छौँ। यो हजुरहरू लिटरेचर है। ब्याङ्किङ हिस्ट्री हजुरले एउटा सर पढाउनु, म पनि पढाइदिन्छु, टेन्सन नलिनु होला मस्त। कहिलेदेखि क्लास स्टार्ट भयो? हिजोदेखि स्टार्ट भयो ल, हिजोदेखि स्टार्ट भएको हो। हिजो इन्ट्रोडक्सन मात्रै गरे हो, ह्युमन रिसोर्स म्यानेजमेन्टको मिनिङहरू पढायो हो। अहिले एउटा टपिक पढौँ, इन्ट्रोडक्सन क्लास छ, त्यही 2-3 दिनपछि छ त्यो, 2-3 दिनपछि अनि फुल फेजमा रहनुहुन्छ, किनभने त्यो एडिबिएलको एक्जाम सकिन्छ, उहाँहरूको 4-5 को दुई चारजना स्टुडेन्टहरूको यहाँ छुट्छ होला भनेर फुल फेज। ल, ब्रेन ड्रेन भनेको के हो? ब्रेन ड्रेनको मिनिङ चाहिँ यङ मान्छेहरू छ नि, यङ स्टुडेन्टहरू, योपालि इङ्ग्लिसमा दुवैमा आउनु सक्छ, पुरै नेपालीमा आउनु सक्छ, पुरै इङ्ग्लिसमा नै आउनु सक्छ। अहिलेसम्म कसैले भनेको छैन, त्यस्तो थाहा छैन, भनेको छैन। ब्रेन ड्रेनको प्रब्लम चाहिँ, ब्रेन ड्रेन भनेको चाहिँ यङ मान्छेहरू छ नि, जति पढिरहेको ट्यालेन्ट मान्छेहरू बाहिर विदेश पलाउने, पलायन हुने, युवा शक्तिको पलायन, यो है युवा विदेशी नै जसरी गइरहेको छ त्यसलाई ब्रेन ड्रेन हो। अहिलेको समस्या भनेको त्यो जान नदिएर यहीँ रोकेर यहीँ राम्रो अपर्च्युनिटीहरू, यहीँ रोजगारी सिर्जना गर्नु पर्यो। राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा राष्ट्र ब्याङ्कले आन्तरिक रोजगारी प्रवर्धन गरिनेछ भनेर आउँछ है। हामीले will promote internal employment opportunities भनेर आउँछ। मोनिटरी पोलिसीको अब्जेक्टिभै त्यही हो। यो फाइनेन्सियल सिस्टमलाई स्टेबिलिटी गर्नको लागि हामीले आन्तरिक रोजगारी प्रवर्धन गर्नेछौँ होइन। त्यो सरकारले ल्याएको टार्गेट गरेको ग्रोथ रेट 6%को ग्रोथ रेट चाहिँ मेन्टेन गर्न आज नै आउँछ। पोलिसीको बारेमा राति बेलुकी जोइन हुनु होला। पोलिसीको चाहिँ बारेमा हामी मोनिटरी पोलिसीको बारेमा मस्त त्यसको बारेमा छलफल हुन्छ। आज नेपाल राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी कस्तो ल्यायो, के ल्यायो, त्यसले कहाँ कहाँ हिट गर्छ, त्यसको उद्देश्य के हो, त्यसको कमजोरीहरू के छ, हामी आज बेलुकी नै क्लास गर्छौँ है आजको पोलिसीलाई। भोलि पर्सि हामीलाई एक्जाम आउँदाखेरि यसपालिको पोलिसीको फिचर्सहरू के हो, यसपालिको पोलिसी कस्तो आयो, त्यो प्रश्न आउँछ तपाईँहरूलाई। त्यो क्लास चाहिँ बेलुकी चाहिँ लेखाउँदैन, हामी डिस्कस गर्छौँ, सुन कपी लिने र नोट गर्ने गर्नु होला है। र creating domestic employment opportunities to minimize rising brain drain है, इन्क्रिजिङ ब्रेन ड्रेन, अहिलेको चाहिँ राइजिङको सट्टा इन्क्रिजिङ है, gearing or increasing brain drain। अहिलेको चाहिँ जुन इन्क्रिजिङ ब्रेन ड्रेन छ त्यसलाई रोक्नु पर्यो। यो अर्को समस्या छ है। अब अहिले जति हामीलाई टु मिनिमाइज, अहिलेको चाहिँ टु मिनिमाइज है corruption and high ambition of corruption and मेन्टेन भनौँ अथवा अब corruption and high ambition of employee. Due to राखौँ ल, due to high ambition of employees, to minimize corruption due to high ambition of employees. कर्मचारीहरूको यस्तो धेरै एम्बिसन छ अहिलेको कर्मचारीको, राष्ट्र ब्याङ्कको कर्मचारी पनि त्यस्तै छ, सबै ठाउँमा छ यो। एनआरबीको पनि त्यस्तै छ, आरबिबीको पनि त्यस्तै छ, एनबिएलको पनि त्यस्तै छ। यो भनेको के, अलि थोरै कुरा बुझ्दै पनि लेख्नु होला। टु मिनिमाइज करप्सन, अहिलेको करप्सन is rising, एकदम करप्सन इन्क्रिज भइरहेछ साथीहरू, करप्सन बढ्दै गइरहेछ। थाहा छ नेपालमा करप्सन एकदम बढ्दै गइरहेछ। किन बढिरहेछ भन्दा due to high ambition of employee, एकदम धेरै जब खाने बित्तिकै जबमा पुरै चाहिँ अब तपाईँको एम्बिसन धेरै हुने है, कार चढ्ने अनि त्यसपछि भेस्पा चढ्ने बहिनीहरूले, अनि एक महिना जब जोइन भएको छैन, 2-3 महिनापछि नै अब यो घर बनाउने सपना देख्ने, के देख्ने, ड्रिम हाई गर्ने, एम्बिसन बढी हुने, ओभर एम्बिसियस भएको कारणले करप्सन बढिरहेछ। त्यो ओभर एम्बिसनलाई पुरा गर्नको लागि है they are trying अब जसरी पनि पैसा कमाउने, त्यो भनेको करप्सन नै हो है। करप्सन बढिरहेछ, यो रोक्नु पनि आजको ह्युमन रिसोर्स म्यानेजमेन्टको च्यालेन्ज हुन्छ, यो एकदम च्यालेन्ज हुन्छ है। राइजिङ करप्सन यो चाहिँ अरू इन्क्रिजिङ करप्सन चाहिँ एउटा हामीलाई अहिलेको टेक्नोलोजी चाहिँ च्यालेन्ज हो है, सुन्नु होला। अनि ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ अर्को है, अब to control increasing human resource cost, यो पनि बढ्दै गइरहेको छ। ह्युमन रिसोर्सेस कस्ट यस्तो धेरै बढ्दै गइरहेको छ, अहिलेको तलब भत्ताहरू यस्तो बढिरहेछ, संस्थाले भोलि तिर्नै नसक्ने गरी बढ्दै गइरहेछ सबै ठाउँमा साथीहरू। नेपालमा कमाइ इन्कम नहुने तर कस्ट चाहिँ एकदम बढिरहेछ, भनेको स्यालेरीहरू अलाउन्सेसहरू यति धेरै भइरहेछ, 10% 15% बढाइदियो भने कहाँ पुग्ने भइसकेको छ। पहिला 3000बाट 10% बढाउँदा 300 मात्रै बढ्थ्यो, 3300 हुन्थ्यो भने, हुन त अहिले पनि त्यही हो, तर ह्युज भयो, इन्कम त्यो लेभलमा बढेको छैन, एक्सपेन्सेस हाई हुने भयो। अब ह्युमन रिसोर्सेस ब्याङ्किङको हो यो, हजुर ब्याङ्किङमा, प्राइभेट ब्याङ्किङमा कुरा गर्नुहुन्छ भने वर्षमा तपाईँलाई थाहा छ होला, महिनाकै चाहिँ करोडमा तलब खाने सिइओहरू छन्, करोडमा तलब खान्छन् है। ब्याङ्किङको च्यालेन्जेसको कुरा गरियो भने नेपाल राष्ट्र ब्याङ्कमा पनि कुरा गर्न सकिन्छ, एकदम एचआर कस्ट बढ्दै गइरहेछ, यति धेरै अलाउन्सेसहरू दिनुपर्छ इम्प्लोइजलाई, यति धेरै अलाउन्सेसहरू दिन्छ। आज म यसो कुरा गर्छु पछि, ब्याङ्कमा के हुन्छ, फेसिलिटी कति पाइन्छ, सेवा सुविधाहरू के हुन्छ, किन त्यतातिर मोटिभेट हुनुपर्छ भन्ने कुरा पनि लास्टमा मैले आज क्लास सकेपछि दिन्छु ल, कुरा गर्छु। अहिले यति धेरै एचआर कस्ट बढिरहेछ, धेरै छ अलाउन्सेसहरू, यति धेरै सेवा सुविधाहरू दिइरहेछ, तर प्रोडक्टिभिटी छैन। बट किन छैन भने इम्प्लोइको प्रोडक्टिभिटी छैन, कस्ट मात्रै बढी, सेवा सुविधा बढाइरहेछ तर प्रोडक्टिभिटी गेन गर्न सकेको छैन। प्रोडक्टिभिटी भने जति तलब दिन्छौ त्यो अनुसार तिमीले काम पनि पाउनु पर्ने हो है। थोरै इम्प्लोइबाट धेरै काम पाउने भएको भए त्यो थोरै इम्प्लोइलाई राम्रो दिनु पर्ने। सङ्ख्या पहिलाको जतिकै छ तर चाहिँ प्रोडक्टिभिटी छैन, कस्ट मात्रै बढिरहेछ। यो एउटा अहिलेको सबै अहिले प्राइभेट ब्याङ्कमा पनि समस्या यही हो, सरकारी ब्याङ्कमा पनि यही हो। हाम्रो ह्युमन रिसोर्स एचआर कस्ट एकदम बढ्दै गइरहेछ, ठिक छ, एचआर कस्ट बढिरहेछ, इन्कमको लेभल सेम छ। यो अहिलेको लेटेस्ट चुनौती हो है। अब हाम्रो अर्को कुराको कुरा गरियो भने तिमीहरू पनि हेर त, पहिलाको मान्छे जस्तो हामी क्रिएटिभ छौँ छैनौँ? किनभने हामी मोबाइल यति धेरै चलाउँछौँ, हामी क्यालकुलेटरहरू यति धेरै चलाउँछौँ, हाम्रो क्रिएटिभिटी छैन। हाम्रो क्रिएटिभिटी किन छैन भने अनि हामी जहिले पनि डिपेन्ड हुन्छौँ यसो क्यालकुलेटरमा, मोबाइलमा, कम्प्युटिङमा। हामीले क्रिएट नै गर्दैनौँ। हामी अब तपाईँको एआईहरू युज गर्छौँ हामीले है। तपाईँलाई पनि स्कुलमा कलेजमा कसैले केही लेख्न पठायो, तपाईँले च्याट जिपिटी, गुगल सर्च गर्नुहुन्छ, हजुरले सर्च इन्जिनहरू युज गर्नुहुन्छ, गुगलमा जाने, सर्च गर्ने, खोज्नुहुन्छ, कपी पेस्ट गर्ने ट्राई गर्नुहुन्छ।
तपाईँले क्रिएट नै गर्न चाहनुहुन्न, केही पनि क्रिएटिभिटी छैन। हाम्रो इम्प्लोइहरूको, मैले बुझाउँदै भनिदिन्छु, हाम्रो इम्प्लोइहरूको इन्टेलेक्चुअल लेभल छैन। टु प्रमोट, अहिलेको च्यालेन्जेस भनेको टु प्रमोट, यति लेख्दाखेरि एक्सप्लेन गर्नु पर्दैन है भाइ बहिनी, यो लेख्दा एक्सप्लेन गर्नु पर्दैन। यो these are यस्ता पोइन्ट्सहरू, यस्ता बुलेट्सहरू एक्सप्लेन बुलेट हुन्। टु प्रमोट है, अहिलेको टु प्रमोट चाहिँ promote intellectual level of employee, इम्प्लोइको intellectual लेभललाई थाहा छ। अहिलेको मान्छेहरूको यो बौद्धिक क्षमता घट्दै गइरहेछ, त्यो बौद्धिक क्षमतालाई बढाउनु पर्यो कि पहिलाको भन्दा अहिलेको नयाँ मान्छेको इन्टेलेक्चुअल लेभल कम छ, सोच्नै सक्दैन है। यति भन्ने बित्तिकै म स्ट्रेसमा आएँ, थोरै अलिकति सोच्ने काम, क्रिएटिभ काम दियो भने म सक्दैन यस्तो भन्ने चिन्ता हुने है, सिगरेट खान जाने, कता जाने, टोइलेट जाने छ, यस्तो रेस्टरुमतिर जाने भाग्ने छ। थोरै क्रिएटिभ काम अलिकति दिनु भने त्यो क्रिएटिभिटी नै छैन क्या, किनभने इन्टेलेक्चुअल लेभल नै छैन इम्प्लोइको अहिले। अब यो बढ्दो, यो घट्दो छ इन्टेलेक्चुअल लेभल सबै मान्छेहरूको, एकजनाको मात्रै भनेको होइन, सबैको। किनभने अरू टेक्नोलोजीहरूलाई प्रयोग गर्दा गर्दा उनीहरूको आफ्नो क्रिएटिभिटी नै हराइसक्यो इन्टेलेक्चुअल लेभललाई। अब यो पनि छ। अर्को च्यालेन्जेस भनेको, अबको च्यालेन्जेस भनेको भाइ बहिनी, हामीले एआईहरूलाई युज गर्नुपर्ने हुन्छ हाम्रो संस्थामा। नगऱ्यो भने अरू चाहिँ इन्टरनेसनल प्र्याक्टिस भइसकेछ एआई। याद गर्नु होला, रोबोट मानिस अब बल्ल चाहिँ रोबोट ह्युमन, ठ्याक्कै मान्छे जस्तै रोबोट बनाउँदैछ। रोबोट त बनिसक्यो हजुरलाई, रोबोटबाट मान्छे बन्ने, एआईबाट, एआईको चिप्सहरू युज गरेर अब मान्छे बन्दैछ, मान्छे हामी जस्तै बनाउँदैछन्। यो जुगर के भन्छ, जुगरबर्गले र अर्को यो टेस्ला मोटर बनाउने कम्पनीले, उनीहरूले अब टेस्लाको गाडीसँगै मान्छे बनाउने भनिरहेको छ। त्यो मान्छेहरू अब अहिले चाहिँ धेरै देशमा होइन, डेलिभरीको कामहरू, डेलिभरी भनेको होम डेलिभरीको काम, अनि त्यसपछि कम्प्युटिङको, डाटा कम्प्युटिङको कुरा, अडिटिङका कुराहरू, डेटा एनालाइसिसका कुराहरूमा एआई युज हुन्छ। एआई आर्टिफिसियल चाहिँ इन्टेलिजेन्स युज हुन्छ भनेको यो चाहिँ एआईबाट काम गर्न लागिसक्यो। अब हाम्रोमा पनि भोलि अडिटको कामहरू होइन, अनि त्यसपछि डाटा एनालाइसिसको कामहरू, अनि त्यसपछि डेलिभरीको कामहरूमा अब यो फेरि रोबोट म्यान बनिसकेपछि, रोबोट म्यान बनाउने भनेछ, बनिसकेपछि त त्यो रोबोट म्यान किनेर त्यही मान्छेलाई राख्दा भइहाल्छ। 10 बजे सर्ट त 10वटा रोबोट म्यान चाहिँ ब्रान्चमा राखिदियो, अनि उनीहरूले सब काम गरिदिन्छ भाइ बहिनी। त्यस्तो बनाउँदैछ यिनीहरू। अब भन्यो भने त्यो मान्छे ल्याउने कि हायर गरेर त्यो हाल्ने हो, त्यो हाल्ला नि त यार, अर्गनाइजेसनलाई त प्रोडक्टिभिटी चाहिएको छ। हेर त अब च्यालेन्जेस के गर्नलाई, टु एडप्ट, अबको च्यालेन्जेस अलिक क्रिएटिभ भएर सोच्ने, टु एडप्ट के के छ अहिलेको चाहिँ latest advance modern to adapt चाहिँ अटोमेटेड होइन, एडभान्स टेक्नोलोजीहरू, टेक्नोलोजी लाइक कस्तो, लाइक रोबोटहरू, डिजिटाइजेसन टेक्नोलोजीहरू, डिजिटल टेक्नोलोजीहरू यस्तो युज गर्नु पर्यो अब हामीले। अनि तिम्रो अटोमेटेड टेक्नोलोजीहरू युज गर्नु पर्यो, अटोमेसनमा जानु पर्यो। यो नगरी हुँदैन। अटोमेटेड आफै काम गर्ने टेक्नमा मान्छेलाई हायर गरेर खुसी बनाउनु भन्दा है त्यो गर्नु पर्यो। अर्को च्यालेन्जेसको कुरा गर्नुहुन्छ, अहिलेको च्यालेन्जेस चाहिँ अर्को चाहिँ च्यालेन्जेसको कुरा छ भने इन्क्रिज। अहिले चाहिँ एउटा यो च्यालेन्जेस के लेख्न लागेको भन्दा अहिले यति धेरै महँगाइ छ साथीहरू, अति धेरै महँगो छ। नेपालमा बसेर यो जागिर खाएर घर परिवार पाल्नलाई खर्च धान्नै गाह्रो छ स्यालेरीबाट। तर सुन्नु ल, सेभिङ गर्न गाह्रो। पहिला पहिलाको कुरा गर्नुहुन्छ भने एक महिनाको स्यालेरीबाट, एक महिनाको स्यालेरी, 1 मन्थ स्यालेरीबाट घर सबै खर्च गरेर 1-2 तोला सुन किनिन्थ्यो अरे ब्याङ्कहरूले। हाम्रो सिनियरहरूले भन्नुहुन्छ कि हामीभन्दा अगाडि अलिकति रिटायर हुने बेलाको मान्छेहरूले भन्नुहुन्थ्यो कि हामी छोड्ने बेलामा हामी त महिनाको 1-2 तोला सुन त मजाले किनिदिन्थ्यौँ तलबबाट भन्नुहुन्थ्यो।
ठिक छ? किन त्यति बेला इन्फ्लेसन लो थियो, इकोनोमीमा इन्फ्लेसन लो थियो। हेर त, त्यो स्यालेरीले सबै एक्सपेन्डिचर यो सेभिङबाट कन्जप्सन गरेर भ्याइसकेको सेभिङबाट उहाँहरू इन्भेस्टमेन्ट गर्नुहुन्थ्यो, गोल्डमा इन्भेस्ट गर्न पाउनुहुन्थ्यो, यो एक तोला सुन किन्न पाउनु। अहिले त्यस्तो छ? अहिले यति धेरै महँगाइ छ, एकदम धेरै हाई इन्फ्लेसन छ अहिले है इकोनोमीमा। अब टु मोटिभेट इम्प्लोइ, अहिलेको मान्छेहरू खुसी नै छैन भाइ बहिनी, त्यही भएर त्यो सुन्छ खुसी छैन। To motivate employee, increasing salaries, facilities, salaries and remuneration as per market inflation. आजको चुनौती हो यो। बजारमा बढ्ने बित्तिकै इन्फ्लेसन बढिरहेछ, इन्फ्लेसन बढिरहेछ। त्यो इन्फ्लेसन जति बढ्छ त्यो अनुसारको सेवा सुविधा बढाएर आफ्नो इम्प्लोइलाई ह्याप्पी गराउनु पर्ने, आफ्नो इम्प्लोइलाई मोटिभेट गर्नुपर्ने चुनौती छ। बजारको मूल्य वृद्धि अनुरूप तलब भत्ताहरू बढाएर कर्मचारीलाई उत्प्रेरित गर्नुपर्ने आजको चुनौती छ। मान्छेहरू उत्प्रेरितै छैन, पुग्दैन भन्छ है, तलबले पुग्दै पुग्दैन, के गर्ने, जबबाट ह्याप्पी छैन मान्छे, जबमा ह्याप्पी नै छैन काम गरिरहेको मान्छे। अब यो सबै मान्छे होइन, फेरि केही सबै मान्छेलाई ह्याप्पी बनाउनको लागि उनीहरूलाई, त्यही भएर मान्छेहरू ब्रेन ड्रेन भयो, त्यही भएर उनीहरू रिजाइन गरिरहेछन्। नेपाल राष्ट्र ब्याङ्कमा नि इन्डिभिजुअल यो चाहिँ इम्प्लोइज are resigning होइन, किनभने उनीहरूलाई यही प्रब्लमले हो। यहाँ सेभिङ भएन, यहाँ हुन सकेन, यहाँ खर्च धान्न गाह्रो भयो, त्यो यसको अल्टरनेटिभ अप्सन अरू देश गयो भने राम्रो हुन्छ भन्ने अप्सनमा कुरा बुझिहाल्यो होला। यो पनि एउटा च्यालेन्जेस हो। अब बल्ल मैले यति लेखिसकेपछि यो तिमीले लाग्थ्यो कि यो दामी किताब पढेर मजाले आइहाल्छ जस्तो लाग्छ, तिमीहरूले बुकबाट घोक्छौ, बुकमा यस्तो हुँदैन, ठिक छ? यो अलि हाई लेभलबाट नै पढ्छौँ हामीले। हाम्रो साथीहरू किन सजिलै पास हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। ल ल, यो अहिलेको च्यालेन्जेस हो। म तिमीलाई, तिमी आफै लेख्न सक्ने कमन च्यालेन्जेस हो, मेजर कुराहरूलाई माथि लेख्ने। अहिलेको अर्को च्यालेन्जेस हेर्नुभयो भने है, त्यो कन्ट्रोल, यो अहिले यति धेरै टु कन्ट्रोल इन्क्रिजिङ, अहिले बढिरहेको जुन सेक्सुअल हरासमेन्ट छ, यो बढ्दै गइरहेछ अर्गनाइजेसनहरू, यो बढिरहेछ भाइ बहिनी, यसलाई कन्ट्रोल गर्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कमा पनि सुन्नुभयो कि सुन्नु भएन? राष्ट्र ब्याङ्कमा 2-3 महिनाको अगाडिको कुरा हो। राष्ट्र ब्याङ्कमा पनि माथिल्लो डिरेक्टर एकजना जेन्ट्स, अर्को अनि उहाँको चाहिँ सबोर्डिनेट, उहाँको एक तह मुनिको सँगै प्रोग्राममा सोसल प्रोग्राम गरेको थियो नगरकोटमा, कहाँ प्रोग्राम गर्दै गर्दा सेक्सुअल ह्यारेसमेन्टको मुद्दा हाल्नुभएछ। राष्ट्र ब्याङ्कमै घटना घटिरहेछ, ठिक छ? सुन्यो नि, राष्ट्र ब्याङ्कमै घटना घटिरहेछ। मैले भनेको बुझ्नुभयो? त्यो सेक्सुअल ह्यारेसमेन्ट भनेको जति पनि जे पनि हुनसक्छ होइन, यो तपाईँको रेपको कुरा मात्रै नभएर अब सेक्सुअल ह्यारेसमेन्ट होइन, ब्यालेन्स नगर्ने, अब ए फिमेलले फिमेललाई प्रोटेक्ट गर्ने, मेललाई डोमिनेट गर्ने, मेलले मेललाई प्रोटेक्ट नगर्ने, यो भनेको चाहिँ यो के भन्छ भन्दा तपाईँको मिसबिहेभ गर्ने है, इनइक्वालिटिजको ट्रिटमेन्ट गर्ने, त्यसलाई हामी हेरासमेन्ट भन्छौँ। सबै हेरासमेन्ट भनेको खालि नेगेटिभली अहिले मैले भने रेप मात्रै होइन है, त्यस्तो घटनाहरू बढ्दै गइरहेछ। सेक्सुअल हेरासमेन्टको केसै परेन मलाई है, अनि अहिले निलम्बनमा हुनुहुन्थ्यो, के भयो अब फेरि जब पाए कि पाएको छैन थाहा छैन। यो चाहिँ बहुत मजाले सोसियल मिडियामादेखि न्युज पेपरमै न्युज आएको, यसलाई याद गर्न सक्नुहुन्छ। यो बढ्दै गइरहेछ। अबको चुनौती भनेको मान्छे घरमा बसेर काम गर्न चाहन्छ अहिले, अब है एकदम फ्लेक्सी टाइम चाहन्छ। फ्लेक्सी टाइम चाहिन्छ भनेको के? फ्लेक्सी टाइम भनेको बिहान र साँझ काम गर्न पाए पो हुन्थ्यो भन्ने खालको सोधिरहन्छ। बिहान 6 घन्टा, बिहान 4 घन्टा जाने, 6 बजेदेखि 10 बजेसम्म काम गर्ने, बेलुकी 4 बजेदेखि 7 बजेसम्म काम गर्ने, यसरी 7 घन्टा काम गर्न पाए हुन्थ्यो भन्छ। यस्तो दियो भने के हो मिल्ला? यस्तो दियो भने खालि 10 to 5 मात्रै हो, यो फ्लेक्सी भयो, रिजिड भयो। यस्तो टाइमले अब इम्प्लोइले अब्जेक्ट गरिसक्यो, इम्प्लोइलाई त यो टाइममा त म काम गर्न सक्दिनँ, ठिक छ। यो क्वालिटी, यो यसलाई भन्छ, यो यसले क्वालिटी अफ वर्क लाइफको कुरा होला होइन। फ्यामिलीलाई टाइम दिनु परिरहेछ, केही भयो, फ्यामिलीलाई हस्पिटल लानु छ, म बिहान काम गर्छु अनि बेलुकी काम गर्छु सर, आज मलाई म्यानेज गरिदिनु पर्यो भनेर यस्तो डिमान्ड गरिरहेछ। यो दिन सकिन्छ? सकिन्छ कि सकिँदैन? ल भनौँ, दिनु पर्यो। आज म घरबाटै काम गर्छु सर, मलाई घरबाट काम गर्ने व्यवस्था गरिदिनु, म एकदम मेरो बिदाहरू सक्यो, म घर गएको थिएँ, फर्किन सकिनँ, आज घरबाट काम गर्छु। They are demanding work from home है। रिमोट एरिया वर्कको डिमान्ड गरिरहेको छ। रिमोट एरिया भनेको दूर दराजमा बसेर काम गर्ने उनीहरूलाई अवसर चाहिन्छ इम्प्लोइलाई। आजको इम्प्लोइको डिमान्ड त्यो छ। च्यालेन्जेस भनेको त्यस्तो डिमान्डहरू फुलफिल गर्नु आजको म्यानेजमेन्टलाई च्यालेन्जेस हो। ह्युमन रिसोर्स म्यानेजमेन्टको च्यालेन्जेस भनेको त्यस्तो कुराहरूलाई चाहिँ यो यस्तो सेक्सुअल ह्यारेसमेन्ट जुन बढ्दै गइरहेको छ, लैङ्गिक हिंसा भन्छ, यसलाई रोक्नु पनि चुनौती हो। र हाम्रो इम्प्लोइहरूलाई, पार्ट टाइम इम्प्लोइहरू, लेस एट्याच इम्प्लोइहरू थाहा छ, लेस एट्याच इम्प्लोइ भनिन्छ यस्तोलाई। लेस एट्याच इम्प्लोइलाई रिकग्निसन गरिदिनु, त्यो प्रोभाइड अब flexi work time, work from home facility, and to recognize less attached employee. है। अर्गनाइजेसनमा लेस एट्याच हुने, लेस एट्याच भनेको पार्ट टाइम काम गर्ने, एकछिन मात्रै आएर काम गर्ने, तिनीहरूलाई कसरी चाहिँ हामीले उनीहरूको कसरी रिकग्नाइज गर्ने। मेरैमा आउनुहुन्छ, मेरैमा आएर बिहान चाहिँ भुइँ पोचा लगाएर जानुहुन्छ, बिहान आउनुहुन्छ, भुइँ पोचा लाउनुहुन्छ र जानुहुन्छ। उहाँलाई हामीले महिनाको सर्टेन अमाउन्ट दिन्छौँ र उहाँको न पर्फर्मेन्स इभ्यालुएसन हुन्छ, न उहाँको चाहिँ प्रमोसन हुन्छ, केही पनि हुँदैन। लेस एट्याच इम्प्लोइ, उनीहरूलाई रिकग्नाइज कसरी गर्ने आजको चुनौती। उनीहरूले पनि त भोलि काम गर्न, अरू सबै इम्प्लोइको प्रमोसन हुने, बढुवा हुने, तलब बढ्ने, मेरो कहिले नबढ्ने, यस्तो छ। लेस एट्याच इम्प्लोइलाई त्यसरी व्यवहार नै गर्न सकेका छैन। तिनीहरूको पनि कुरा, तिनीहरूको पनि रिकग्नाइज गर्नु छ, उनीहरूको रिकग्निसन सुन्नुपर्ने आजको चुनौती छ, अहिलेको चुनौती हो यो। हो, साँच्चीकै हो, यहीँ भन्छ कति गुनासो गर्छ। To provide flexi work time, work from home facility, remote area वर्कको कुरा यहीँनिर लेख्न सक्नुहुन्छ। Remote area work, remote area work अनि रिमोट एरिया वर्क, ठिक छ। यति मात्र लेख्दा पनि हुन्छ। मैले लेस एट्याच इम्प्लोइको हटाइदिएँ, and recognize less attach employee. Remote area भनेको थाहा छ, तिमी डोल्पा गयो, डोल्पाबाट राष्ट्र ब्याङ्कको काम गर्नु पर्यो। थाहा चाहिँ बालुवाटारमा बस्नु पर्ने मान्छे घर डोल्पा थियो, गयो, डोल्पामा बसेर काम गर्नु पाउनु पर्यो क्या भाइ है। डोल्पाबाट आउनलाई अब कहाँ गयो, हुम्ला गएको थियो, बाटो पहिरो गयो, अनि एक महिना अड्किने भयो, प्लेन चल्दैन, गाडी आउँदैन, हिँडेर आउनलाई 20-25 दिन लाग्छ नेपालगञ्ज झर्नलाई। सपोज त्यस्तो बेला भयो भने के गर्ने? त्यहीँ बसेर काम गर्ने अवसर दिनु पर्यो। अबको दुनियाँ यस्तो, इम्प्लोइले मलाई यहीँबाट काम गर्न पाए हुन्थ्यो भन्छ। अर्को भनौँ च्यालेन्जेस हेर त, अब टाइम चाहिरहेछ, अफिस टाइममा 10 देखि 5 गर्दै गर्दा मलाई के भन्छ, मलाई नमाज पढ्न जानु पर्यो सर आज भन्छ। फ्राइडे त 1 बजे नमाज पढ्नुपर्छ यिनीहरूको, मुस्लिमहरूको 1 बजे। अब बुद्धिस्ट त मलाई चाहिँ ध्यान गर्न जानुपर्छ सर, मेडिटेसन भन्छ। ल सुन्नु होला, यो खतरा हो, यो च्यालेन्जेस हो। अहिले नेपाल सरकारले सङ्घीय निजामती ऐन बनाउँदै गर्दा, नेपाल सरकारले सङ्घीय निजामती ऐन बनाउँदा त्यो सङ्घीय निजामती ऐनमा इम्प्लोइको लागि स्ट्रेस रिलिजको प्रोग्राम र मेडिटेसनको टाइम छुट्याउने भनेर आएको थियो। जसरी खाजा खानलाई आधी घन्टा छुट्याइएको छ अफिस कार्यालय टाइममा, त्यसै गरी मेडिटेसन र यो यस्ता ध्यानहरू गर्नको लागि, यो सबै ध्यान हो, मेडिटेसन नमाज पढ्ने भनेको ध्यान हो, यो मेडिटेसनको लागि यिनीहरू आफ्नो पूजा गर्न जान्छन् कल्चर अनुसार, कल्चरल चाहिँ यसको लागि पनि टाइम छुट्याउनुपर्छ भन्ने कुरा छ। अब त थाहा छ यहाँलाई, बिदाकै कुरा गर्नु न यार, बिदामा कसरी म्यानेज गर्ने? लेडिजहरूको ह्युमन रिसोर्स म्यानेज गर्न च्यालेन्जेस भनौँ, प्र्याक्टिकल लेख्ने हो भाइ बहिनी, अनावश्यक लेख्ने हो।
तिजको बेलामा, तिजमा सबै महिला बिदा बस्दिन्छन्, तिजमा 3 दिन बिदा हुन्छ। ब्याङ्क कसरी चलाउने, कसरी चलाउने भन त? जहाँ महिला मात्रै हुन्छ, त्यो कुनै शाखा महिला मात्रै भएको शाखा हुन्छ, धेरै महिलाहरू हुन्छ है, वुमेनहरू हुन्छ, त्यो च्यालेन्जेस होइन। त्यति बेला कहाँबाट ल्याउने? बाहिरको मान्छे ल्याउनु मिल्दैन, त्यो अफिस त बिदा हुँदैन। मैले भनेको बुझ्यो? भनेको त्यो पनि त एउटा च्यालेन्ज रहेछ, त्यसलाई पनि त सम्झिनु मिल्यो नि त होइन। त्यस्तो बेलामा अथवा इम्प्लोइलाई उनीहरूको कल्चर अनुसारको एउटा लिभको व्यवस्था दिनु गर्नु पर्यो, उनीहरूलाई मेडिटेसनको टाइम दिनु पर्यो। त्यो कसरी दिने? अफिस टाइममा नमाज पढ्न, एउटालाई नमाज पढ्न, अनि दुईटा मुस्लिम रहेछ, 7जना इम्प्लोइ छ टोटल, 7जनामा दुईटा नमाज पढ्न गयो, दुईटा मेडिटेसनमा जान्छु भन्यो, है अब 3जनाबाट अफिस चलाउनु पर्यो। यो दिन मिल्छ, सकिन्छ, बट एकदम धेरै प्रेसर छ, यो डिमान्ड छ, प्रेसर दिएको ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नलाई। ऊ हेर त सेक्सुअल ह्यारेसमेन्ट हुन्छ, कत्रो न्युज आउँछ, काण्ड आउँछ, ए तपाईँकोमा के भएको भन्छ, प्रेसर दिन्छ। एउटा ग्रुपले त्यसलाई मुद्दा हाल भन्छ, अर्कोले नहाल भन्छ, प्रेसर है। हामी त आउँदै आउँदैनौँ, 10जना इम्प्लोइ, हामी त गाउँमा छौँ, टाढा छौँ, आउँदैनौँ, बरु हामी अफिस छोडिदिन्छौँ भन्छ, प्रेसर। हेर त, सो these are the, ल यस्तो कुराहरूलाई हामीले लेख्ने हो भाइ बहिनी। अब उता ट्रेड युनियन छ, फेरि ट्रेड युनियनको हामीले त्यो recognize the voice or recognize the उनीहरूको एउटा के भन्न सकिन्छ भन्दा भोइस भनौँ, to hear the voice of trade union, voice of trade union. और चाहिँ इन्टरफियरेन्स, इन्टरभेन्स, यो उनीहरूको चाहिँ पनि चाहिँ इन्टरफियरेन्स छ, interfere of intervention of trade union, एकदम राइजिङ इन्टरभेन्सन छ अहिले। ट्रेड युनियनको अति धेरै हस्तक्षेप छ अर्गनाइजेसनमा। राष्ट्र ब्याङ्कमा पनि ट्रेड युनियनको हस्तक्षेप छ। तिनवटा ट्रेड युनियन छ, एउटालाई खुसी बनायो, अर्को बेखुसी हुन्छ, यो पनि लेख्न सक्नुहुन्छ है। अहिलेको कुरा छ to provide time for meditation in तिम्रो अफिस टाइम, कार्यालय समयमा मेडिटेसनको समय उपलब्ध गराउनु पर्ने चुनौती छ भाइ बहिनी। ए देख्यौ कस्तो लेखेँ मैले कुनै बुकबाट लेखेको छैन भाइ बहिनी, मैले रियल प्र्याक्टिकल लेख्छु जहिले पनि। त्यो चाहिँ लोकसेवालाई इन्टरटेन गर्ने नै यसरी हो, हामीले अगाडि अगाडि आउने नै यही कुरालाई लेख्ने, मिलाएर लेख्नु होला। भाषा चाहिँ आफ्नो बनाउनुहोस्, यत्तिकै लेख्दा पनि बन्छ, मजाले हुन्छ। लोकसेवाले अहिले के हो भन्ने हो कि अहिलेको चुनौती पढ्ने हो। तपाईँले पढेको बुक चाहिँ 30 वर्ष अगाडि दाइले पनि त्यही पढ्यो, ग्लोबलाइजेसन भनेको छ, त्यो भनेको छ, त्यो त छ त। तिनीहरू ग्लोबलाइजेसनको चुनौती अहिले पनि ग्लोबलाइजेसनको चुनौती भनेर बस्ने कस्तो चुनौती आइसक्यो, हामी ग्लोबलाइजेसनमा बसिरहेको छौँ। ह्युमन रिसोर्स म्यानेजमेन्टको च्यालेन्जेस आज बुक पल्टाउनु भयो भने ग्लोबलाइजेसन छ त, अब च्यालेन्ज लेख्न सक्छौ, ग्लोबलाइजेसनको च्यालेन्जेस छ। ग्लोबलाइजेसन मैले यहाँ लेखिदिन्छु, ग्लोबलाइजेसनको च्यालेन्जेस छ हामीलाई है, ग्लोबलाइजेसनको च्यालेन्जेस छ। त्यसपछि अनि अब चेन्ज म्यानेजमेन्टको कुरा छ, चेन्ज म्यानेजमेन्ट है, चेन्ज म्यानेजमेन्टको कुरा छ। त्यसै गरी हामीले पोलिटिकल इन्टरभेन्सन छ, यो सोसल कल्चरल च्यालेन्जेस छ, त्यसै गरी टेक्नोलोजीको च्यालेन्जेस छ। यो कुरा लेख्न सकिहाल्छ तिमीले है। पोलिटिकल च्यालेन्जेस छ, इकोनोमिकल च्यालेन्जेस छ, यो तिमीले लेख्न सकिहाल्छ ल, यिनीहरू आफै लेख्न सक्छौ, मैले बुझाइदिएँ। इकोनोमिक च्यालेन्ज अघि भनिसकेको छु, इकोनोमिक भनेको इन्फ्लेसन हाई, स्यालेरीहरू लो, त्यो इकोनोमिक च्यालेन्जेस, ट्याक्स बढाउँदै जाने, स्यालेरी नबढाउने, इन्फ्लेसन बढ्दै जाने, इम्प्लोइलाई अप्ठ्यारो परिरहेछ। यो पोलिटिकल, हाम्रो पोलिटिकल च्यालेन्जेस, ट्रान्सफर प्रमोसनमा पोलिटिकल इन्टरफियरेन्स छ, एकदम धेरै एक्सट्रिम छ। प्रमोसन गर्ने बेलामा, ट्रान्सफर हुने बेलामा है पोलिटिकल इन्टरफियरेन्स छ। ती पोलिटिकल पार्टीहरूको चाहिँ एउटा एउटा इन्टरफियरले गर्दा ह्युमन रिसोर्स म्यानेज गर्नु गाह्रो छ। टेक्नोलोजीहरू, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, कम्पिटिटरले नयाँ नयाँ टेक्नोलोजी युज गरिरहेछ, यस्तो यिनीहरूलाई पनि सकिन्छ। अब यही हाई के गर्नलाई to control high political है, political intervention in promotion and transfer, यसलाई पनि नियन्त्रण गर्नु चुनौती छ। ठिक छ, मान्छेहरूले यति धेरै नेताहरूले फोन गरेर कति दुःख दिन्छन् हेर त, त्यो मान्छेलाई सरुवा गर्दै, त्यो मान्छेलाई बढुवा गर्दै भनेर प्रेसर आइरहेछ, यसले पनि चुनौती थपिरहेछ। अब ग्लोबलाइजेसनको चुनौती लेख्नुभयो भने to prepare human resources चाहिँ जो चाहिँ ग्लोबल्ली काम गर्न सक्ने ह्युमन रिसोर्स तयार गर्न पर्नेछ ग्लोबल्ली है। अब to prepare human resources, competent human resources those who can work in global organization, globally चाहिँ वर्किङ गर्न सक्ने, ग्लोबल्ली काम गर्न सक्ने ह्युमन रिसोर्सेस तयार गर्नु पनि आजको चुनौती हो। हाम्रो अर्गनाइजेसनहरू बाउन्ड्रीलेस भइरहेछ, अर्गनाइजेसन are being बाउन्ड्रीलेस। हाम्रो अर्गनाइजेसनहरू जहाँ अहिले राष्ट्र ब्याङ्कको इम्प्लोइहरू जहाँ पनि गएर काम गर्नुपर्छ, नेपालभित्र मात्रै होइन, इन्डियामा जान्छ, फरेक्ससँग बसेर काम गर्छ, फरेक्सको काम इन्डियामा बसेर काम गर्छ, इन्डियन आरबिआईमा बसेर चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियामा राष्ट्र ब्याङ्कको जाने, उनीहरूसँग मिलेर है, उनीहरूसँग टाइअप गरेर काम गर्नुपर्ने हुन्छ। उनीहरू इन्डियन कल्चरमा नि काम गर्नु पर्यो, विदेशीहरूसँग पनि बसेर काम गर्नु पर्यो है। अब राष्ट्र ब्याङ्क त अहिलेको साउथ एसियन ब्याङ्कहरूको चाहिँ यसपालिको चाहिँ नेपालको गभर्नर चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। त्यस कारणले ब्याङ्किङ पोलिसी बनाउँदै हजुरलाई थाहा छ, बासेल कमिटी सुनेछ, बासेल थाहा छ होला। त्यो बासेलमा सबै देशको गभर्नरहरू जानुपर्छ, गभर्नरले रिप्रेजेन्टेटिभ लानुहुन्छ। त्यो बासेल कमिटी भनेको वर्ल्डका टप ब्याङ्कहरूको चाहिँ सबै अहिले त धेरैले बासेल इम्प्लिमेन्ट गरिसक्यो, हामीकोमा बासेल युज भएको छ, हामी पनि बासेल कमिटीको मेम्बर हो, हाम्रो चाहिँ एनआरबी पनि त्यहाँ जानु पर्यो। तिनीहरूसँग बोल्न सक्ने, त्यो ल्याङ्ग्वेजमा प्रेजेन्ट, त्यो कल्चरमा काम गर्न सक्ने मान्छे रेडी गर्नु पर्यो यार। बासेल कमिटी एटलिस्ट बासेल कमिटीसँग मिलेर काम गर्नुपर्ने, त्यो लेभलमा पोलिसी फर्मुलेट गर्नु, त्यस्तो मान्छे तयार गर्नु पर्यो। त्यो पनि चुनौती छ भाइ बहिनी। ल यही हो चुनौतीहरू, यसरी लेख्ने हो, सकिन्छ। अब अहिले हामीसँग हाम्रो चाहिँ एकदम अहिले पनि पुरानै ढर्रामा सेवा दिनेछ हाम्रो मान्छेहरू, एकदम चाहिँ अहिलेको मान्छेहरू ल है, अहिले अर्गनाइजेसनमा तपाईँले के चाहनुहुन्छ, जाने बित्तिकै फट्ट काम होस्, पहिलाको चाहिँ यङ जेनेरेसनको काम त खतरा होस् भने झन् अहिलेको जेनेरेसनहरू यति रिसाउने है, यति कल्चरलेस भएको, इनडिसिप्लिन आइरहेछ। त्यो अहिलेको चुनौती भनेको टु प्रमोट एथिक्स छैन अहिले, टु प्रमोट है पुवर डिसिप्लिन इम्प्लोइको, to promote discipline and morality of employees यति धेरै खस्किँदैछ। यो उनीहरूको छैन, उनीहरू रिसाएर सर्भिस दिन्छन्। अहिलेको इम्प्लोइहरू झन् रिसाउँछन्, तपाईँहरू नै कति छिटो रिसाउनुहुन्छ होला, तपाईँहरू एकछिन पनि वेट गर्न सक्नुहुन्न। यो च्यालेन्जेस हो अहिलेको। र बुझियो, यो लेख्न सकिन्छ, अब लेख्न सकिन्छ। इन्क्लुसन छ अहिले, इन्क्लुसन भनेको थाहा छ, समावेशिता। यो समावेशिता भनेको सबैलाई to provide equal opportunity to all employees, यो पनि च्यालेन्जेस छ। इन्क्लुसनमा जानुपर्छ, राज्यको नीति हो यो इन्क्लुसन, समावेशी ढङ्गबाट। अहिले भ्याकेन्सी चाहिँ समावेशीमा छ, तपाईँको भ्याकेन्सी समावेशीमा छ, तर समावेशीमा थारूलाई पनि 10% दिनुपर्नेछ, महिलालाई छुट्याएको छ, आदिवासीलाई छुट्याएको छ, जनजाति दलितलाई छुट्याएको छ, अपाङ्गलाई छुट्याएको छ, पिछडिएको क्षेत्रलाई छुट्याएको छ है। अब खस र आर्यलाई पनि छुट्याउनु पर्यो भनेको सबैलाई to provide equal opportunities in empowerment.
इम्पावरमेन्ट गर्नको लागि, इम्पावरमेन्ट भनेको सबलीकरणको लागि, सबलीकरण भनेको तालिमहरूको कार्यक्रम भयो, सबैलाई मिलाएर दिनु पर्यो, डिसिजन मेकिङ भयो, सबैलाई राखेर डिसिजन गर्नुपर्छ है, हरेक काममा सबैलाई इक्वल अपर्च्युनिटी, नत्र भने विरोध गरिहाल्छ। यस्तो छ समस्या अहिले। यो इन्क्लुजनको पोलिसीले गर्दाखेरि राज्यमा एकदम समस्या लागेको छ भाइ बहिनी। अहिलेको अब त्यो ठ्याक्कै पोलिटिकल कुरा गर्नु भएन होइन, कुनै पार्टीको चाहिँ अभ्यास जुन देश हाम्रो देशमा जुन पार्टीको सुरु भयो नयाँ पार्टी, त्यसपछि त देश त पुरै पुरानै थिकियो भन्ने भनेको पुरानै चाहिँ जुन यो अहिले गणतन्त्र आयो के आयो के आयो, त्यो पार्टीको अभ्यासपछि त झन् खतम भयो देश त, संस्थाहरू त खतम भयो, संस्थाहरूमा त पुरै पोलिटिक्स हाबी छ है। अब के कुरा तपाईँले गभर्नरै चाहिँ सरकारले नियुक्त गर्ने हो, नेपाल सरकार यो अहिलेको गभर्नरलाई है महाप्रसाद अधिकारीलाई एकपटक निकालेको पनि हो, यहाँहरूलाई थाहा छ कि छैन। गएको सरकारले सरकार अर्को पर्यो भने उहाँ अहिलेको सरकारको चाहिँ गभर्नर केपी ओलीकै पालामा उहाँ नियुक्त हुनुहुन्थ्यो, उहाँले नै हायर गरे हो। त्यसपछि आएर पुष्पकमल दाहाल हुँदै गर्दा चाहिँ माओवादीको एकजना के शर्मा हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुँदा कार्य सम्पादन कमजोर भयो गभर्नर साहबको भनेर निकालियो। फेरि अदालतमा मुद्दा लडेर गभर्नर फेरि रिजाइन, फेरि जोइन हुनुभयो, रिजोइन हुनुभयो। त्यसपछि त अब गभर्नर र अर्थमन्त्रीको बोलचालै भएन 2 वर्षसम्म। देशमा एउटाले मोनिटरी पोलिसी ल्याउने, एउटाले फिस्कल पोलिसी ल्याउने, दुईटाले एउटाले अर्कोलाई सपोर्ट गर्ने हो, चेक एन्ड ब्यालेन्सको पोलिसी हो। दुईटा मिलेर कुरा गरेर जानुपर्ने थियो, दुईटाको ट्युनिङ मिल्नुपर्ने थियो है, त्यो हुँदै भएन। त्यो नभएपछि देश बिग्रेको, देश खतम बनेको कारण धेरै छ। यस्तै कारणले त पोलिटिक्स पुरै हाबी छ भाइ बहिनी। तपाईँहरूलाई के भन्नु है, तपाईँहरू बल्ल सुरु गर्दै हुनुहुन्छ अहिलेको सबै यो तपाईँको लेभलबाट लेख्न सक्ने लेभलमा मात्रै भनिरहेको छु म। यही कुरा अफिसरलाई धेरै फरक तरिकाले पढाउँछु यस्तै कुराहरू, उहाँहरू मजाले इन्टरटेन गर्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। अफिसर एनआरबीको अफिसर क्लास हुन्छ हामीकोमा सबभन्दा धेरै, लास्ट इयर त हामीले मात्रै पढायौँ होला, एकदम धेरै हुन्छ स्टुडेन्टहरू, अति धेरै आउनुहुन्छ हामीसँग एनआरबी अफिसर है। ल अब चुनौतीको कुरा भने मैले अब प्रब्लम्सतिर अहिले कि स्टाटसतिर लगेँ, क्लियर भयो, बुझ्न सकिन्छ। अब वर्कलोड ब्यालेन्सको कुरा, इम्प्लोइलाई चाहिँ working environment, better working environment दिने, क्वालिटी अफ वर्क लाइफ दिने, त्यो कुराहरू पनि लेख्न सकिन्छ। सबै एकै ठाउँमा हालेर हेर्ने, ब्ल्याङ्केटरी भनेको सबै एउटै वेमा एउटै प्लेटमा सब हालेर सबै घोलमिल गर्ने भनेको balancing work life and family life also one of the challenges. त्यो भनेको वर्क लाइफ ब्यालेन्स गर्ने challenges, quality of work life provide गर्ने, जब सेटिस्फ्याक्सन दिने च्यालेन्जेस छ। इम्प्लोइलाई जब सेटिस्फ्याक्सन छैन। नेपालीमा नि आउन सक्छ क्वेसन, इङ्ग्लिसमा नि आउन सक्छ। इङ्ग्लिसमा क्वेसन आयो भनेर इङ्ग्लिसमै लेख्नुपर्ने, नेपालीमा आयो भनेर नेपालीमै लेख्नुपर्ने भन्ने चाहिँ हुँदैन। प्रश्न चाहिँ बुझिदिनु पर्यो है। प्रश्नको टुङ्गो छैन, मलाई नै थाहा छैन त्यो चाहिँ। अब यसपालिको नोटिस केही आएको छ भने मात्रै हुने हो। राष्ट्र ब्याङ्कले यसपालिको चाहिँ हामी प्रश्न यसैमै निकाल्छौँ भने इङ्ग्लिसमा केही प्रश्नहरू इङ्ग्लिसमा नि आउन सक्यो। गएको साल केमा आएको थियो? च्यालेन्जेसलाई चुनौती भन्छ ल, यसरी च्यालेन्जेसलाई चुनौती भन्छ। दुइटै भाषा बुझ्नु पर्यो। यस्तो मान्छेले मात्रै नाम निकाल्छ। अब यस्तो मान्छेले नाम निकाल्छ जुन मान्छेले न मैले भनेको बुझ्नु, जुन मान्छेले आफै ट्रान्सलेट गर्न सक्छ, नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने, हेब्बी राम्रो नलेख्ने, घोकेर नलेख्ने मान्छे, यस्तो मान्छेले मात्रै नाम निकाल्न सक्ने बनायो कि। अब क्रिएटिभिटी भएको सेल्फ राइटिङ, यो सेल्फ राइटिङको लागि यस्तो गरेको। तिमीले मिनिङहरू चाहिँ पढ्नु ल। अब यस्तो गरिदिन्छु मैले, एउटा क्लास तिमीलाई गरिदिन्छु, त्यो एउटा क्लासमा धेरै कुराहरू मेजर सोधिरहने कुराहरू, कन्सेप्ट भनेको के हो, कन्सेप्टलाई नेपालीमा के भन्छ, हामीलाई एकदम यस्तो अवधारणा भनेको के हो, यस्तोमा के लेख्ने, डाइमेन्सन भनेर हामीले बुझिरहेछ, यसलाई नेपालीमा आयामहरू भन्छ, यो आयाम भनेको के हो, यस्तो टर्म्सहरू हो। मैले एउटा चाहिँ कुनै क्लासमा तिमीलाई लेखिदिउँला अहिले है। च्यालेन्जेस के हो, सर्टकमिङ भनेको चाहिँ के हो, नेपालीमा कमजोरीहरू भन्छ है, त्यो कमजोरीहरूलाई के भनेको हो, यस्तो कुराहरू कतिलाई त्यो सानो कुरा पनि थाहा हुँदैन, त्यस्तो कुराहरू म लेखिदिउँला ल। ओके, अहिलेको राम्रो कुरा हेर ल।
Current status human resource management. ल, करेन्ट स्ट्याटस के छ त अहिले? यो करेन्ट स्ट्याटस भन्यो भने, के लाइन गयो क्या साथीहरूको? खाना थियो। हस्, ल सर, एउटा क्वेसन इङ्ग्लिस, एउटा नेपाली गरी लेख्न मिल्छ। तपाईँले जतिवटा यस्तो लेख्न मिल्छ। यसरी लेख्न मिल्छ, एउटा क्वेसन नेपाली, एउटा क्वेसन इङ्ग्लिस गरेर लेख्न मिल्छ। तर के चाहिँ गर्नु पर्यो भने क्वेसन नम्बर 1 इङ्ग्लिसमा लेख्छु भनिसकेपछि द भनेर इङ्ग्लिसमा सुरु गरिसकेपछि इङ्ग्लिसबाट नि एन्ड गर्नुपर्छ। यो एउटा क्वेसन इङ्ग्लिसमा, क्वेसन नम्बर 2 अब नेपालीमा लेख्न सक्छौ है, नेपालीमा लेख्न सक्छौ। यो पुरै नेपालीमा लेख्नु पर्यो। यतिवटा इङ्ग्लिसमा यतिवटा नेपालीमा भन्नु छैन। जुन प्रश्नलाई पनि इङ्ग्लिसमा लेख्न पाउँछु, जुन प्रश्नलाई पनि, तर एउटै प्रश्नलाई दुईटा भाषामा दिन पाइँदैन। क्लियर भयो? एउटै प्रश्नमा आधी इङ्ग्लिसमा लेख्ने, आधी नेपालीमा लेख्न पाइँदैन। तर आधी भनेको paragraph, whole paragraph, paragraph, whole sentence, आधी सेन्टेन्स नेपाली आधी इङ्ग्लिस होइन। वर्डहरू मिसाउनु पाइन्छ भाइ बहिनी। नेपालीमा लेख्ने साथीहरूले एउटा दुईटा इङ्ग्लिसको वर्डहरू हाल्दा केही बिग्रिँदैन, शब्दहरू एउटा दुईटा हाल्न पाइन्छ। तर नेपालीमा लेखिसकेपछि पुरा नेपालीमा दिनु पर्यो, इङ्ग्लिसमा लेखिसकेपछि पुरा इङ्ग्लिसमा लेख्नु पर्यो। यति चाहिँ क्लियर हुनु पर्यो है। हरेक प्रश्नलाई तिमीले जुनसुकै भाषामा लेख्न पाउँछौ त्यो तिमीलाई मजाले दिएको छ, अलाउ है, अलाउ गर्छ लोकसेवाले। क्लियर भयो? केही छ सोध्नुपर्ने अरू? नबुझेको कुराहरू छ? च्यालेन्जेस बुझ्यौ, ह्युमन रिसोर्स म्यानेजमेन्टको च्यालेन्जेस। अब स्ट्याटस पढौँ अनि एन्ड गरौँला। एकदम टफ क्वेसन सोध्छ एनआरबीले, एकदम टफ। म्यानेजमेन्टबाट प्रश्न एकदम टफ सोध्छ, सुन्दै नसुनेको प्रश्न सोध्छ। किन त्यस्तो हुन्छ? सुन्दैनौ ध्यान दिएर अनि छोड्छ क्लास, अनि त्यस्तो त्यो प्रब्लम हुन्छ। क्लासमा भनेको हुन्छ, भनेको प्रश्नभन्दा बाहिर जाँदैन, छोड्छ अनि क्लासमा बस्दैन, है आइहाल्छ यस्तो भन्छ, अनि त्यसले आउने बेलामा आउँदैन, अनि क्लासमा जस्तो हुँदैन। क्लासमा जति पढिन्छ नि त्यस्तो लेख्न सक्दैन तिमीले। क्लासमा सुनेपछि जति आउँछ तिमीलाई, तिम्रो बुक पढेर, तिमीले बुक पढेर आउँदैन। त्यस्तो बुक पढेरै हुने भएको भए, घरमा बसेर बुक पढेर चाहिँ हामीले पास गर्न सक्ने भएको भए यो हामीले क्लास दिएको अर्थ नै हुन्थेन। अब आउने वर्ष यो आउने रिजल्टहरूमा त मलाई लाग्छ सबै उडानको मात्रै हुन्छ स्टुडेन्टहरू पास, त्यस्तो भइसकेको छ। किनभने यति धेरै राम्रोसँग भनिदिएर आएको छ, एकदम नयाँ कुराहरू मात्रै भन्छौँ हामीले, अहिलेको लेटेस्ट कुराहरूलाई भन्छौँ। तर तपाईँहरूले चाहिँ त्यसलाई बुझ्नु पर्यो है, बुझिदिनु होला कस्तो पढिरहेछ भन्ने कुरा बुझेर अनि आफूले त्यसलाई अझै डिप, अझै राम्रो लेख्ने अभ्यास गर्नु। मैले अब सर्टमा लेख्छु, लेख्ने तरिका भन्यो है, त्यो माथिबाट स्टार्ट गरेर कन्क्लुजनमा, कन्क्लुजन कसरी लेख्ने हो, त्यो च्यालेन्जेसमा कन्क्लुजन कसरी लेख्नुहुन्छ, दुई लाइन कन्क्लुजन लेख्नु त। अहिलेको च्यालेन्जेस लेखिसके त्यसमा कन्क्लुजन लेख्नु परेन, कन्क्लुजन कसरी लेख्नुहुन्छ भन्नु त। त्यो कन्क्लुजन भनेको के हो? त्यो च्यालेन्जेसहरू हो। त्यो च्यालेन्जेसहरूलाई के गर्नुपर्छ? माथि उल्लेख गरेको च्यालेन्जेसहरूलाई, माथि उल्लेख गरेका च्यालेन्जेसहरूलाई सबै मिलेर त्यो एचआरएम गर्ने एचआर डिपार्टमेन्टले मात्रै चाहिँ त्यो च्यालेन्जेसलाई सामना गर्न सक्छ। त्यो च्यालेन्जेसलाई सामना गर्नको लागि सबै है, सबै सरकारवालाहरू सबैजना मिलेर एक आपसमा हातेमालो गरेर यसलाई के गर्नुपर्छ चाहिँ समाधान गर्नुपर्छ, चुनौतीहरूलाई सामना गर्नुपर्छ भनेर चाहिँ गर्नुपर्छ। अब के गर्नको लागि यो हामीले to face the challenges, above mentioned challenges, के हुनुपर्छ भन्दा there should be the support of every stakeholders in the organization है। कुनै पनि सङ्गठनमा सबै सरकारवालाको सपोर्ट हुनुपर्छ।
है, फ्रम the support, यो सबैको support of all stakeholder है, above mention challenges can be faced। त्यसलाई हामीले फेस गर्न सक्छौँ। त्यसको चाहिँ नेगेटिभ इम्प्याक्टलाई हामीले मिनिमाइज गर्नको लागि, to minimize the negative impact from above mention challenges, we have to के गर्नुपर्छ भन्दा we have to चाहिँ प्र्याक्टिस टु फेस इन, हामीले जोइन्टली अरू चाहिँ कोअपरेटेड म्यानरबाट फेस गर्नुपर्छ भनेर मिलाएर लेखिदिनु ल। माथि उल्लेख गरेका चुनौतीहरूलाई सामना गर्न सबैले हातेमालो गर्नुपर्छ, सबैले एक आपसमा सहयोग गर्नुपर्छ, कोअपरेसन गर्नुपर्छ भन्ने कुरा लेख्ने। अब यसको चुनौती, यस्तो स्ट्याटस आयो भने स्ट्रेन्थ भनेर लेख्ने। पहिला स्ट्रेन्थहरू है, हामीले यो current status of human resource management can be explain in two way। हेर त, टु म्यानरमा हामीले टु टाइप्समा एक्सप्लेन गर्न सकिन्छ। फर्स्ट मिन्स स्ट्रेन्थहरू, यसको स्ट्रेन्थ के छ त? फर्स्टमा हामीले यसको स्ट्रेन्थहरूलाई कुरा गर्छौँ। स्ट्रेन्थ भनेको यसको सबल पक्षहरूलाई। ह्युमन रिसोर्स म्यानेजमेन्टको अहिलेको अवस्था के हो त? अहिलेको अवस्था, हालको अवस्था, अहिलेको अवस्था कस्तो छ? अहिलेको अवस्था भनेको अहिले एचआरएमको अवस्था के हो? स्ट्रेन्थ हो यो, सबल पक्ष। सबल पक्ष के के छ त अहिले नेपालमा? थाहा छ तिमीलाई? थाहा छ कसैलाई? अहिलेको अवस्था के छ? अहिलेको अवस्था मैले सर्टमा भने, अब मेरिटोक्रेसी नोट बनाइदिन्छु। मेरिटोक्रेसी छ, मेरिटोक्रेसी सिस्टम इम्प्लिमेन्ट छ, ठिक छ। मेरिटोक्रेसी सिस्टम म बुझाउँछु एकछिनमा। कम्पिटेटिभ एक्जाम छ, राष्ट्र ब्याङ्कमै छ, कम्पिटेटिभ एक्जाम छ, मेरिटोक्रेसी छ, कम्पिटेटिभ एक्जाम छ, ठिक छ। एचआर पोलिसी छ, इम्प्लोइ बाइलज छ, इम्प्लोइज बाइलज, इम्प्लोइ बाइलज चाहिँ इनएक्सन छ, इनएक्टेड र यसलाई इम्प्लिमेन्ट गरिरहेको छ। इन्क्लुजन पोलिसी छ, इन्क्लुजन पोलिसी त, इन्क्लुजन पोलिसी के छ? Provision of training and development छ, विभिन्न खालको provision of training and development, separate HR डिपार्टमेन्टको व्यवस्था छ अहिले। HR department, separate training department छ व्यवस्था अहिलेको अवस्थाको कुरा गर्दा है। अनि यति मात्रै हो। अनि ट्रेड युनियनको व्यवस्था छ, ट्रेड युनियनको कुरा छ, जब कन्ट्र्याक्टको कुरा छ, job performance contract, job performance contract, job performance contract यसको कुरा छ। अहिले हामीसँग स्टेबल जब छ, जब स्टेबिलिटी छ, स्टेबिलिटी और पर्मानेन्ट जब छ, स्टेबिलिटी अफ टेनर, हाम्रो टेनर स्टेबल छ। अहिले कति वर्ष जागिर खाने फिक्स छ, स्टेबिलिटी अफ टेनर। बदमासी गरिएन भने कति वर्ष जब खाने हो, ढुक्क कसरी निकाल्दैन यो। These are the strength हो यो ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा। बुझ्नु अब के पढेको यो सुन्दै कहिले सुनेको थियो यस्तो? त्यो त सुनेको छैन होला त। What are the strength of current human resource management in NRB? Nepal राष्ट्र ब्याङ्कको ह्युमन रिसोर्स म्यानेजमेन्टको करेन्ट स्ट्रेन्थ के छ? अहिलेको सबल पक्षहरू के छ? के रहेछ हेर त, ह्युमन रिसोर्स म्यानेजमेन्टमा अहिलेको सबल पक्षहरू के छ? Meritocracy, competitive exam, employee bylaws, inclusion policy, provision of training and development, यो त बुझ्छौ तिमीले। अनि सेपरेट एचआर डिपार्टमेन्ट। सबै प्र्याक्टिकल्ली भनिरहेको छु म, जे छ अहिलेको त्यो कुरालाई भनिरहेको छु, जस्ताको तस्तै भनिरहेको छु। यस बाहेक अरू पनि कुरा छ, धेरै छुटेको छ। पर्फर्मेन्स अप्राइजल छ अहिले, पर्फर्मेन्स अप्राइजलको व्यवस्था छ अहिले। पहिला पहिला धेरै ढिलो हुन्थ्यो, पर्फर्मेन्स अप्राइजलको कुरा छ अहिले, कार्य सम्पादन मूल्याङ्कन हुन्छ। एन्ड करियर प्लानिङको कुरा छ, करियर काउन्सिलिङ छ, करियर चाहिँ प्लानिङ बनिरहेको छ, अर्गनाइजेसनले करियर प्लानिङ बनाइदिरहेको छ, सक्सेसन प्लानिङको कुरा गरिरहेको छ, सक्सेसन प्लानिङ, अर्गनाइजेसनमा सक्सेसन प्लानिङको व्यवस्था लागू गरिरहेको छ, गर्दैछ। HR strategy, strategic HR plan use गरेको छ नेपाल राष्ट्र ब्याङ्कले।
2025सम्म एउटा स्ट्राटेजिक प्लान इम्प्लिमेन्ट गरेको छ आफ्नो इम्प्लोइलाई छ है, एनआरबीका इम्प्लोइलाई देशकै एकदम कम्पिटेन्ट इम्प्लोइ बनाउने भनेर लागि परेको छ। त्यो पनि एउटा राम्रो पक्ष हो। एचआर स्ट्राटेजिक एचआर प्लान छ, इम्प्लिमेन्ट छ, स्ट्राटेजिक एचआर प्लान युज गरिरहेको छ। त्यही भएर त भ्याकेन्सी खुलाइरहेको छ। प्रत्येक वर्ष भ्याकेन्सी किन खुलाइरहेको? स्ट्राटेजिक एचआर प्लान अन्तर्गत हो भाइ बहिनी, यो एनआरबीको कुरा गरेको। ल, यो सबै एनआरबीको, एनआरबीमा ल्याएर युज गर्न मिल्छ। कसरी एक्सप्लेन गर्ने होला? अब सरले पोइन्ट त लेखिदियो, बुझ्नुहोस् पहिला, बुझ्नुहोस् यो कुराहरू, अनि दिमागमा राख्नुहोस्, अनि त्यसपछि ट्राई गर्नु लेख्न। म नोट त हालिदिउँ ल, ठिक छ? अल्छीमा कसैलाई लागेको छ? अल्छी लागेको छ? इन्ट्रेस्ट दिनुभयो भने अल्छी लाग्दैन। पढाइमा इन्ट्रेस्ट दिनुहोस्, भोलि साँच्चीकै नाम निकाल्ने हो भनेर इन्ट्रेस्ट दिनुभयो भने जसले दिन्छ उसलाई अल्छी लाग्दैन। ए भन्ने मान्छेलाई चाहिँ, यो यत्तिकै सुन्न आएको मान्छेलाई चाहिँ अल्छी लाग्छ है, नरिसाउनु फेरि। ए सुनिता गौतम, 360 degree appraisal system lack भन्छ। ल्याक भन्छ भनेको हामीसँग we lack 360 degree appraisal method भनेको it is not in practice, हाम्रोमा प्र्याक्टिसमा छैन भनेको के, यो कार्यान्वयनमा ल्याउन सकिएको छैन नेपालमा, 360 डिग्रीबाट इम्प्लोइको अप्राइजल हुन सकेको छैन भनेको ल, त्यो सिस्टम युज आएन भनेको ल। अब यसलाई हेरौँ त 64, मेरिटोक्रेसी भनेको मेरिटोक्रेसी सिस्टम यो हेज बिन अहिले चाहिँ यो इम्प्लोइ म्यानेजमेन्टको लागि meritocracy system in human resource management यो has been meritocracy system has been implement, यो चाहिँ अहिले लागू गरेको छ। मेरिटोक्रेसी सिस्टम is implemented है, यो हुँदैछ नेपालमा अहिले त सबैतिर बुझ्नु भएको छ। इम्प्लोइज are recruited है, उनीहरूलाई they are train in meritocracy system. Meritocracy system has been यो चाहिँ इम्प्लिमेन्टेड, यो चाहिँ इम्प्लिमेन्ट भएको छ। अहिले तपाईँको मेरिटोक्रेसी भनेको मेरिटको आधारमा हुन्छ। Employee are selected, employee are recruited, selected है in meritocracy system. Merit list निकालिन्छ। अहिले राष्ट्र ब्याङ्कमा तपाईँले फर्स्ट एक्जाममा त यो हाम्रो सुनिसकेपछि हाम्रो क्वेसन एन्सर सुरु हुन्छ 2-4 दिनपछि अथवा 8-10 दिनपछि। तपाईँले त्यो क्लास लिने बित्तिकै मजाले पास भइहाल्छ। त्यो फर्स्ट एक्जाममा 40 लगाएपछि सबै पास भयो, 40 क्रस गरेको सबै। तर जुन सिलेक्सन छ, इम्प्लोइ सिलेक्सनवाला एक्जाम छ, त्यसमा 40 आएर हुन्छ, त्यसमा यति ल्याउने भन्ने नै हुँदैन। मेरिट लिस्टमा आउनु पर्यो, हाई स्कोरर मात्रै। Under meritocracy system high scorer, top talented employees are selected. यो भनेको meritocracy in Nepal Rastra Bank. The human resource management system है is based on meritocracy system. HR management is based on meritocracy system. लेख्न मन लाग्छ भने HR management system is based on meritocracy system. Under meritocracy system top talented, top scorer are only selected. बुझ्यौ? अब तिमीले बुझ कि अब 40 जनाको भ्याकेन्सी छ भने 80 जना, 40 जना छ हुँदा 80 जनाको चाहिँ पास हुन्छ, डबल हुन्छ, डबल वा 2.5 टाइम्सको कुरा हुन्छ। 40 जनाको 40 जना चाहिएछ भने 100 जनालाई पास गरिदिन्छ। मेरो साउन्ड सुन्नु भएको छ? 40 जना हुँदा 100 जना पास हुन्छ। 100 जना 100 जनाभित्र पढ्नु पर्यो, 100 जनाभित्रको स्कोरमा आउनु पर्यो आफू। अथवा 40 जनाको 80 जना पास गर्यो भने, डबल पास गर्यो भने, 40 जनाको भ्याकेन्सी थियो, 80 जना पास गर्नु पर्यो भने 80 जनाभित्र पढ्नु पर्यो, टप 80 स्कोरर, ठिक छ? यो भित्र पऱ्यो भने मात्रै तिमी नाम निकाल्न सक्छौ। That is called meritocracy system. यस्तो सिस्टम छ अहिले नेपालमा, सबैतिर त्यही भाइ बहिनी। यो राम्रो कुरा हो। यसमा मेरिटोक्रेसीको मिनिङ के हो? के भयो अब? There is no, यहाँ चाहिँ there is absence of power है। कसैको पावर चाहियो, कसैको भनसुन पर्यो है, कसैको पावर चाहिएन, कसैको एक्सपोजर चाहिएन। You can easily चाहिँ के गर्न सक्छौ, पास गर्न सक्छौ। एउटा पुवर फ्यामिलीको एउटा ब्याकग्राउन्ड नभएको मान्छे, एउटा कृषकको छोरा पनि पास हुन पाउँछ, मेहनत गर्यो भने, मेहनत गरेर पढेर लेख्यो भने। सो कसैको भनसुन गर्नु पर्दैन, यहाँ पोलिटिकल पार्टीलाई भन्नुपर्ने, इन्टरभ्यूमा भनिदेऊ भन्नुपर्ने केही पर्दैन, because merit. यो राम्रो हो हामीलाई।
हामी कोही मान्छे नचिनेको मान्छे, आफ्नो मान्छे नभएको, नत्र भने त ब्याङ्कहरूमा त सबै आफ्नो मान्छे थियो पहिला त, आफ्नो नजिकको मान्छे रिफरेन्सबाट हाल्नुपर्ने हाल्थे। यही राम्रो हो भाइ बहिनी है, यो राम्रो कुरा हो, यो स्ट्रेन्थहरू राम्रो कुरा हो, सबल पक्षहरू राम्रो हो नि यो है। विदाउट पावर, विदाउट एक्सपोजर है, चाहिँ ट्यालेन्ट, कम्पिटेन्ट इम्प्लोइ can के गर्न सक्छ, can be selected. यो talented employees can be selected because of meritocracy. मेरिटोक्रेसीमा top score गर्ने, टप मेरिट लिस्टमा माथि आउनेहरू सजिलै सिलेक्ट हुन्छ। ल, कम्पिटिटिभ एक्जाम। कम्पिटिटिभ एक्जाम भनेको जोसुकै इम्प्लोइ होइन, जो एनी क्यान्डिडेट है, विदिन नेपाल, एक्रस नेपाल, नेपालभरि जहाँबाट पनि can apply and can attend in exam. यो एक्जाममा एटेन्ड गर्न सक्छ। जोसुकै पनि एक्जाम दिन पाउँछ नि यसमा। जो चाहिँ एउटा स्पेसिफिक मिनिमम क्वालिफिकेसन मिट गरेको, मिनिमम चाहिँ स्पेसिफिकेसन मिट गरेको जोसुकैले पनि भर्न पाउँछ, एक्जाम दिन पाउँछ। यहाँ एक्जाम दिने हो, जो खुला एक्जामको व्यवस्था छ अहिले, खुला एक्जाम जोसुकै पनि कम्पिटिसन हुन्छ, there is competition है between or among the candidate. जोसुकैले any candidate can attend the exam, जोसुकैले पाउँछ। यो कुरा बुझिहाल्यो, यो पनि राम्रो रहेछ। खुला एक्जाम नभएको भए, सिलेक्टेड मान्छेहरू मात्रै आउने भएको भए त्यहाँ हुन्थेन होला। अनि अर्को पनि हुन्थ्यो, नेगेटिभ र पोजिटिभ रिक्रुटमेन्ट हुन्छ। ट्यालेन्ट मान्छेहरूले मात्रै, कलेजको टपरहरूले मात्रै, डिस्टिङसन आएकोले मात्रै फर्म भर्न पाउने भनेको भए के हुन्थ्यो, तिमीले पाउँथ्यौ? कम्पिटिटिभ एक्जाम हो, यसमा मिनिमम क्वालिफिकेसन मिट गर्नु पर्यो। Those who meet the minimum qualification can attend in exam. यही हो कम्पिटिटिभ एक्जाम। बट के हुनसक्छ, त्यही कम्पिटिसन हो, प्रतिस्पर्धी परीक्षा भनेको ए कम्पिटिटिभ एक्जाम। इम्प्लोइ बाइलज नेपाल राष्ट्र ब्याङ्कमा कर्मचारी सेवा विनयावली भनिन्छ। कर्मचारीहरूको रुलिङ गर्नलाई इम्प्लोइ बाइलज, यो चाहिँ एउटा एकदम चाहिँ effective employee related policies has been implemented है। यो एउटा पोलिसी बनाएर लागू गरिएको छ जसको बेसमा सबै काम हुन्छ। यो पोलिसीको बेसमा recruitment, selection, training, development, retirement सबै यसको बेसमा हुन्छ, इम्प्लोइ बाइलजको बेसमा। एनआरबीमा यो इम्प्लिमेन्ट छ, यो पोलिसी हो, यो इम्प्लोइ बाइलज पोलिसी यो has been enacted and implemented in Nepal Rastra Bank. यो पनि राम्रो, यति लेख्दा हुन्छ, धेरै भन्नु पर्दैन। अनि इन्क्लुजन पोलिसी भनेको सबैलाई equal opportunity in empowerment, equal opportunity training, equal opportunity in development program है। सो नो ड्रेस, कुनै पनि डिस्क्रिमिनेसन छैन, एब्सेन्स अफ डिस्क्रिमिनेसन, इनइक्वालिटी छैन, सबैलाई इक्वल ट्रिट गरिन्छ। Provision of training and development, सबै इम्प्लोइलाई ट्रेनिङ एन्ड डेभलपमेन्टको चाहिँ अपर्च्युनिटी छ। Training and development department separate छ राष्ट्र ब्याङ्कमा, छुट्टै डिपार्टमेन्ट छ, एचआर डिपार्टमेन्ट भनेर, कर्मचारी से विभाग भनेर कर्मचारीको सम्बन्धी काम गर्छ। ट्रेनिङ डिपार्टमेन्ट खालि ट्रेनिङ दिइरहेछ इम्प्लोइलाई, त्यो पनि राम्रो कुरा हो। पहिला यो यस्तो हुन्थेन भाइ बहिनी, पहिला पहिला यस्तो ट्रेनिङ डिपार्टमेन्ट, एचआर डिपार्टमेन्ट नै थिएन। यो राम्रो हो, अहिले आएर कर्मचारीलाई कति फाइदा भइरहेछ। अब राम्रो कुरा गर्नु छ भने ट्रेड युनियनमा इन्गेज हुन पाउँछौ, इम्प्लोइज can join यिनीहरू take membership of trade union, they can present their हुनसक्छ प्रब्लम्स टु ट्रेड युनियन है, आफ्नो प्रब्लम ट्रेड युनियनलाई भन्ने, ट्रेड युनियनको मेम्बरसिप लिन पाउने, ट्रेड युनियनमा जोइन हुन पाउने तिमीसँग अपर्च्युनिटी छ। ट्रेड युनियनको सदस्य लिएर तिमीले ट्रेड युनियनको मा गएर राजनीति गर्ने भनेको होइन, आफ्नो समस्या यिनीहरूलाई पोख्न पाउँछौ तिमी। सेपरेट एचआर डिपार्टमेन्ट छ। Provision of training and development बुझ्यो। जब पर्फर्मेन्स कन्ट्र्याक्ट छ। जब पर्फर्मेन्स कन्ट्र्याक्ट भनेको एभ्री इम्प्लोइ हेज टु चाहिँ मेक अ कन्ट्र्याक्ट। के गर्ने हो त? इयरली कन्ट्र्याक्ट हुन्छ, yearly target are assign, yearly चाहिँ jobs are assign to employee and the employee has to make a contract, एउटा has to perform a contract, एउटा कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ यसमा। Under job performance contract employees are assign duties and they are के गरिन्छ, they perform a contract with the top level management and they have to accomplish their चाहिँ job as per the contract. उनीहरूले कन्ट्र्याक्ट अनुसार उनीहरूले आफ्नो जब पुरा गर्नुपर्छ। यो सिस्टम भएको छ, जब पर्फर्मेन्स कन्ट्र्याक्ट सिस्टम यो इम्प्लिमेन्ट भएको छ नेपालमा। सबै कर्मचारीसँग कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट अनुसार काम गर्नुपर्ने हुन्छ। अब सबै लो लेभलमा नभए पनि हायर लेभलमा चाहिँ कन्ट्र्याक्टको कुरा भएको छ अहिले। त्यो कन्ट्र्याक्ट एक वर्षमा, एक वर्षभरिमा म के के काम गर्ने अगाडि नै भन्ने, त्यो भने अनुसार सबै काम गर्नुपर्छ भाइ बहिनी। स्टेबिलिटी अफ टेनर कसैले निकाल्दैन। जागिर, नेपालको जागिर आनन्दको छ, हेर त राम्रो कुरा भयो नि त्यो है। प्राइभेटमा जस्तो निकाल्छ त निकाल्दैन, पट्टै निकाल्दैन, स्थायी हुन्छ। जोइन हुने बित्तिकै बहिनीहरू 6 महिनामा प्रोबेसन पिरियड सकिन्छ, अनि भाइहरूको 1 वर्षमा परीक्षणकाल प्रोबेसन पिरियड सकिन्छ, अनि मजाले स्थायी हुन्छ। अनि पर्फर्मेन्स अप्राइजल हुन्छ टाइम टाइममा है, वर्षमा 2 पटक पर्फर्मेन्स अप्राइजल हुन्छ। त्यसको बेसमा you get reward होइन, रिवार्ड पाउँछौ, पर्फर्मेन्स अप्राइजल हुन्छ। अनि सक्सेसन प्लानिङको सक्सेसरहरू रेडी गर्ने प्लानहरू बनाएको छ, स्ट्राटेजिक प्लान बनाएर लागू गरेको छ। These are the राम्रो, यो चाहिँ सबल पक्षहरू हो। सक्छ लेख्न? अनि प्रब्लमहरू के छ त है, च्यालेन्जेस जस्तै प्रब्लमहरूलाई हेरौँ एकचोटि अनि सकाइदिउँला। के यति गर्ने त आज अल्छी लागेको छ भने सुरु सुरुमा एक दुई दिन अल्छी लाग्न सक्छ। यो पोइन्ट्सहरूलाई एक्सप्लेन गर्नुपर्छ, पर्छ हजुर उमा चौधरी, एक्सप्लेन गर्नुपर्छ। नन्द कला, नन्द कला दुईजना अल्छी लागेको हो, यति गरौँ त्यसो भए अल्छी लाग्छ भने आज ल भोलि पर्सिबाट कुदाउँछु मैले 2-3 दिनपछि। ल यति गरौँ त्यसो भए सबैलाई अब गुड डे है साथीहरू। ल आज म पनि हालिदिउँला वीरेन्द्र है। के छ बुझ्नुभयो? कस्तो पढ्नुभएछ? पढाइ कस्तो लाग्यो? हामीकोमा नयाँ साथीहरू पढेको कस्तो लाग्यो? कोही पढिसकेको साथीहरू हुनुहुन्छ? कस्तो हुँदो रहेछ पढाइ? फर्स्ट क्लास हो। कस्तो लाग्यो उमा? अरू साथीहरूको राम्रो लाग्यो र भन्नुभयो, किन राम्रो लाग्यो र भने कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो सर, धेरै राम्रो लाग्यो, टोटली प्र्याक्टिकल, बल्ल थाहा पायो, टोटली प्र्याक्टिकल। निरोत्तम मण्डलले टोटली प्र्याक्टिकल। अरू साथीहरू? अर्को वेबाट अर्को भोलि पढाउँछु। टु वे भन्नुभएको थियो, ए टु वे, टु वे, टु वे भने सुनि त बुझिनँ। टु वे भनेको यसको नि स्ट्रेन्थको कुरा गऱ्यो भने विकनेस छ नि त, यसको राम्रो कुराहरू यो होइन, विकनेस छ। कलेजमा पढ्यो भन्दा धेरै फरक छ सर, त्यो त गर्नै पर्छ। पढ्न पढ्दै रिमेम्बर भयो, पढ्दा पढ्दै रिमेम्बर भयो एकदम। एउटा राम्रो कुरा बल्ल उमाले भन्यो, मेरो क्लास रेगुलर ध्यान दिएर सुन्नुभयो भने कसैको बुक पढ्नु पर्दैन, क्लासमै क्लियर हुन्छ, सँगै नोट बन्छ, नोट माग्न पनि पर्दैन, सँगै नोट बन्छ र दिमागमा जस्ताको तस्तै भित्रै छिर्छ यो क्लासबाट, अनि मजाले सम्झेर लेख्न पाइन्छ। यो यस्तो क्लास हो। त्यस कारणले तपाईँहरूलाई मैले चाहिँ एकदम मजाले पढ्नु होला। मैले धेरै नै छ मेरो पार्ट पढाउनु पर्ने, म्यानेजमेन्ट बाहेक पनि मैले पढाउन सक्छु, मैले जुनसुकै विषय पढाउँछु पढाउनुलाई, तर अहिले तपाईँहरू फर्स्टमा म्यानेजमेन्ट सक्छ, त्यसपछि त्यो भोलिको दिनमा यस्तै गरेर पढाइदिन्छु। जे पढाए पनि, जे पढायो भने यस्तै हुन्छ। बुकमा त यस्तो भेट्दैनौ सुनिता, मेरो क्लासको बुकमा भेट्दैनौ, बुकमा भेट्दैनौ है, बुकमा तिम्रो हुँदैन। ल्याङ्ग्वेजको म दुईवटा ल्याङ्ग्वेज लेख्ने हुनाले ल्याङ्ग्वेज चाहिँ तिमीले थोरै ल्याङ्ग्वेज आफ्नो बनाऊ, सेल्फ लेख्ने बानी बनाऊ, सँगै सुन, पेन्सिल लिय अथवा डट पेन लिय, एउटा रफ कपी लिय मेरो क्लासमा, अनि त्यसलाई दिउँसो चाहिँ आफूले क्रिएटिभ तरिकाले नोट बनाऊ। त्यो गर्न सक्यो भने बेटर हुन्छ। म आफूले पनि हालिदिन्छु, मैले हालेको नोट पढ्न लाग्यो भने सबै साथीले त्यही पढिदिन्छ, तिम्रो युनिकनेस आउँदैन, त्यो चाहिँ तिमीले बुझ ल। ल यति गरौँ, मैले एउटा च्याप्टर सकेपछि नोट पठाइदिन्छु, दुइटै भाषामा पठाइदिन्छु। ल ल Dhirendra, okay, thank you sir. बुकमा पाउँदैन सुनिता, यस्तो बुकमा हुँदैन। बुकहरूलाई भने त मैले बुकहरू 20 वर्ष अगाडिको जे छ त्यस्ता त्यस्तै कुरा आउँछ। Bullet are two standard and extraordinary, त्यो नगरिकन हामीले नाम निकाल्नै सकिँदैन। हाम्रो साथीहरू किन नाम निकाल्छ मजाले, अहिले शैक्षिक उडानको पेजभरि नाम निस्केको आउनुको कारणै यही हो। यदि होमवर्क पनि मिल्थ्यो भने आजै धेरै इफेक्टिभ हुन्थ्यो, होमवर्क पनि मिल्थ्यो भने धेरै इफेक्टिभ हुन्थ्यो। क्वेसनहरू होमवर्कहरू पनि हुन्छ, मैले यहाँहरूलाई एक दुई दिन भनिरहेको छु, एक दुई दिन वेट गर्नु, हाम्रो चाहिँ कोरम हुन्छ। त्यसपछि म तपाईँहरूलाई क्लासमा प्रश्नहरू, यस्तो प्रश्न आउँछ, यसलाई कसरी डिल गर्ने त्यो वे पनि सिकाइदिन्छु। केही बाँकी हुँदैन साथीहरू, टेन्सन नलिनु होला। अहिले थाहा हुँदैछ कुन टाइपको खुलामा निस्किन्छ होला, किन तपाईँको खुलामा निस्किन्छ होला, अहिले थाहा हुँदैछ तपाईँको किन खुलामा नाम निस्किँदैछ। हाम्रो खुलामा एक्जाममा किन नाम निस्किन्छ बल्ल थाहा हुँदैछ। हो, खुलामा नाम निकाल्नको लागि किन निकाल्नुपर्छ? हामी घरमा बसेर बुक ल्याएर रटेको रटेको गर्थ्यौँ, किन निस्किँदैन? धेरै हामी पछाडि हुन्छौँ है। क्लास लिँदैमा फेरि सबैतिर यस्तै क्लास हुन्छ भन्ने छैन, फेरि ख्याल गर्नु होला। क्लास पनि जोइन गर्नु, कतै अन्त पनि हुनसक्छ, तर उडान शैक्षिक केन्द्रको क्लास धेरै स्ट्यान्डर्ड छ साथीहरू, मैले चाहिँ भनेको होइन। ल एक दिन चाहिँ हामीले किन एनआरबीको चाहिँ एनआरबीलाई मेहनत गरेर पढ्नुपर्छ भन्ने कुरा, तपाईँ कतिजना हुनुहुन्छ? 31 जना हुनुहुन्छ। लिसन मी, सुन्नुहोस् अब 31 जना, एकछिन 10 मिनट सुन्नु। सबै साथीहरू अस्ट्रेलिया जान लागिरहेछ, युके जान लागिरहेछ, युएस जान लागिरहेछ, ठिक छ। यहाँ बसेर केही काम छैन भनेर कोही जाने प्लानमा छ, कोही बिए गरेर जाने प्लानमा छ, कोही बिए गर्दैछ, यो उनीहरू पासपोर्ट बनाउन लागिरहेछ, ठिक छ, जान यिनीहरू जान्छ है। सुन्नु ल एकछिन, थोरै मैले कुरा भने, यिनीहरू बाहिर जान्छ, बाहिर जान्छ, बाहिर जान्छ, उतै बिए गर्छन्, अनि उतैतिर एक वर्षमै गाडी किन्छन् यिनीहरू, एक वर्षमै कार चढ्छन् यिनीहरू है। सुन्नु होला, यहाँ कार चढ्ने भनेको सपना मात्रै हो, तर यस्तोमा चढ्छ कि यिनीहरू यो कार, गाडी, घर होइन सबै यो सब लोनमा हुन्छ। यिनीहरूको होल टेनर यो लोन तिरेर सक्दैन यिनीहरू, त्यहीँ मरेको मरै हुन्छ, यहीँ घुमाएको घुमाइ गर्छ। तर हामी यति फ्रिडम हुन्छ, हामी यहाँ जब गऱ्यो भने हामीसँग नै गाडी हुन्छ साथीहरू। किन भनौँ, एउटा लेभल फोर एनआरबीको लेभल 4, आरबिबीको लेभल 4, एनबिएलको लेभल 4 अनि एडिबिएलको लेभल 4मा काम गर्ने इम्प्लोइले आफ्नो छोराछोरीलाई डक्टर, इन्जिनियर, दुईटा तिनवटा छोराछोरी हुन्थ्यो पहिला, पुरानो कुरा गरेको छु, जुन बेला फेसिलिटिजहरू थिएन, तिनीहरूले पनि डक्टर इन्जिनियर पढायो। उनीहरूको सिटीहरूमै एकदम इस्टाब्लिस, कसैको राष्ट्र ब्याङ्कको चाहिँ सरहरू देख्नु भएको छ होला तल्लै तहको, अथवा ब्याङ्कहरूमा काम गर्ने, यी ब्याङ्कहरूमा काम गर्ने कोही आफ्नो सिनियर्स हुनुहुन्थ्यो भने उहाँहरूसँग टना तमाम प्रपर्टी छ, एकदम टन्नै प्रपर्टी छ, एनफ छ प्रपर्टी उहाँहरूसँग है, घर गाडीहरू छ उहाँहरूसँग। अहिले यही यस्तो तहमा घर छ मजाले, लोन छैन भाइ। अब सुन, यहाँ जानेहरू लोनमै घुमेको घुमै हुन्छ, यहाँ छैन लेभल 4मा। अनि किन यस्तो भयो भन्दा यहाँ टन्नै चाहिँ एउटा सहुलियतपूर्ण लोन पाइन्छ, बिना ब्याजको लोन हुन्छ भाइ बहिनी, इन्स्योर लोन हुन्छ, त्यसमाथि इन्सुरेन्स गरेको लोन हुन्छ क्या, ठुलो लोन दिन्छ। एकदम मानिलिनु झन्डै 1 करोड चान्चुन होला एनआरबीमा त, 80 लाख एबोभ होला, 1 करोड जति होला। 1 करोड, 1 करोड लोन खाएर के गर्ने, कहिले तिर्ने हो, केही होइन। डेडिकेटेड भएर अर्गनाइजेसनमा काम गर्ने हो। आफ्नो स्यालेरीबाट थोरै काटिन्छ, 6,000 7,000 8,000 काट्छ, तर त्यो काटेर पनि तपाईँलाई आउँछ मजाले 60-70 हजार रुपियाँ महिनै पछि आउँछ। यो पैसा जोगाउनु पर्दैन, यो पैसालाई इन्भेस्टमेन्ट गरिदेऊ है, यो पैसालाई इन्भेस्टमेन्ट गरिदेऊ। अनि फेरि यो जुन 1 करोड लोन लिन्छौ यसको इन्सुरेन्स गरिदिन्छ ब्याङ्कले, यो लोनको इन्सुरेन्स हुन्छ। यो लोनको इन्सुरेन्स भनेको कसरी तिर्ने हो त यो लोन भन्दा, तिमीलाई तलब दिँदाखेरि तिम्रो तलबबाट केही पर्सेन्ट यहाँ काट्छ र यो किस्ता बनाउँछ ब्याङ्कले, किस्ता तिर्छ। तिमीलाई तलब दिँदा त्यो तिमीलाई लोन पनि दिएको छ 1 करोड, अनि तिम्रो त्यही तलबबाट काट्दै काट्दै त्यो लोन घटाउँदै घटाउँदै गएर एक दिन लोन सकिन्छ। हो होइन? सुन ल, त्यसरी लोन घट्दैन। यो लोन जस्ताको तस्तै रहिरहन्छ, तिम्रो 1 करोडै रहिरहन्छ। तिम्रो तलबबाट अलिकति अलिकति काटेर वर्षमा मानिलिनु 1 लाख काट्यो अथवा वर्षमा तिम्रो 5 लाख काट्यो। 1 करोड लोन छ भने वर्षमा 5 लाख त काट्नु पर्यो। तिमीले 20 वर्षसम्म तिम्रो यो लोनको पिरियड हुन्छ, यो लोन 20 वर्षमा तिरिसक्ने हो। ती प्रत्येक वर्ष तलबबाट काटेर 5 लाख भेला गर्यो अथवा 4 लाख भेला गर्यो ब्याङ्कले। यो 4 लाख के गर्छ भने प्रत्येक वर्ष इयरली इन्सुरेन्स कम्पनीलाई दिन्छ। तिम्रो इन्सुरेन्स गराइदिएको हुन्छ क्या 1 करोडको। यो लोनको इन्सुरेन्स हुन्छ भाइ बहिनी है, हाम्रो ब्याङ्किङमा यो लोनको इन्सुरेन्स हुन्छ, इम्प्लोइलाई दिएको लोनको इन्सुरेन्स हुन्छ। सुरुमा 1 करोड इन्सुरेन्स लोन दियो, अब 1 करोड धेरै भयो भने 50 लाख लोन दियो, ठ्याक्कै कति आउँछ? यही मैले भनिसकेँ, 80 चान्चुन 80 लाख जति पाउँछ इम्प्लोइले। त्यो 50 लाख लोन दियो तिमीलाई ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कमा काम गरेको 3 वर्ष पुगेपछि पाउँछौ लोन है, 2देखि 3 वर्ष, 3 वर्ष पुगेपछि पाउँछौ। 50 लाख पायो, 50 लाखले तिमीले आफूलाई मन परेको ठाउँमा एउटा घडेरी किन्छौ, जग्गा किन्छौ, अथवा तिमीले के गर्न मन लाग्छ राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्छौ यसलाई। अब ब्याङ्कले अलिकति अलिकति तिम्रो तलबबाट काट्दै वर्षै पछि यो पैसा इन्सुरेन्स कम्पनीलाई दिन्छ। इन्सुरेन्स कम्पनीलाई इन्सुरेन्स गरेको हुन्छ 50 लाखको, इन्सुरेन्स कम्पनीले 20 वर्षमा यो डबल फिर्ता गरिदिन्छ फेरि ब्याङ्कलाई। डबल 50 लाखको इन्सुरेन्स गर्दा इन्सुरेन्स कम्पनीबाट वर्षै पछि तलबबाट इन्सुरेन्सलाई तिर्दिने, 20 वर्षपछि इन्सुरेन्सबाट रिफन्ड हुन्छ, 1 करोड आउँछ फेरि उताबाट। त्यो 1 करोड मध्ये 50 लाख यो ब्याङ्कले, राष्ट्र ब्याङ्कले तिमीलाई दिएको लोन सेटल गर्छ, 50 लाख लोन घटाउन लगिदिन्छ, अर्को 50 लाख तिमीलाई फेरि रिफन्ड गरिदिन्छ, फेरि लौ भाइ भनेर दिन्छ। सुन, अब घर पनि बनिसक्यो, फेरि 50 लाख आयो। यस्तो लोन धेरै हुन्छ। अनि इयरली बोनसहरूको कुरा, इयरली आएको मन्थली आएको इन्कमबाट तिम्रो सेभिङ हुन्छ। कति कमाउँछ होला राष्ट्र ब्याङ्कको इम्प्लोइले लेभल 4कोले? मलाई लाग्छ 14देखि 16 लाख रुपियाँ है इयरली तिम्रो क्यास इन्कम हुन्छ इयरली। सेभिङ गर्नै पर्दैन। सेभिङ कतिवटा सेभिङ, धेरैवटा सेभिङ हुन्छ। सेभिङ प्रोभिडेन्ट फन्डमा सेभिङ हुन्छ, सिआइटीमा सेभिङ हुन्छ, मेडिकल फन्डमा सेभिङ हुन्छ, ग्रेच्युटीमा सेभिङ हुन्छ है। अझै राष्ट्र ब्याङ्कमा पेन्सनै छ, पेन्सन प्लानमा सेभिङ हुन्छ, पेन्सनै पाइन्छ। अनि यस्तो हेर त, यत्रो फन्ड फेरि बोरा एक बोरै फिर्ता हुन्छ रिटायर हुँदाखेरि, पैसा एक बोरा नि आउँछ, पेन्सन पनि सुरु हुन्छ, यताको पैसा त्यतिकै हुन्छ, यो खर्च गरेरै भ्याउँदैनौ तिमीले। हरेक महिना मजाले तलब आउँछ, यत्रो यत्रो लोनहरूलाई तिमी राम्रो ठाउँमा लगानी गर्छौ, यति खतरा हुन्छौ तिमी कि यो युएस जाने साथीको धेरै टाइम्स तिम्रो स्ट्यान्डर्ड मेन्टेन हुन्छ नेपालमा बसेर। तर लेभल 4बाट नै तिमीलाई त्यो चाहिँ थाहा हुँदैन, तिमी त्यसको लागि त डेडिकेसन चाहिन्छ, मेहनत चाहिन्छ, तिमीलाई त्यो समय निकाल्न सक्दैनौ, तिमीलाई अहिलेको अहिले चाहिएको छ। एक दिन पढेर मेहनत, एक दिन पढ्यो ए भनेको छ, अलिकति लामो डेडिकेसन चाहियो के, अलिकति लामो लङ टाइम दिनु पर्यो। लङ टाइम भनेको पढ्नलाई कति घन्टा पढ्ने, यति घन्टा पढ्ने होइन, हरेक कुरा पढेको कुरालाई बुझ्नु पर्यो, याद हुनु पर्यो, लेख्न सक्ने हुनु पर्यो। थोरै लामो समय चाहिँ धैर्य भएर पढिदिनु पर्यो। करियरमा धेरै आत्तिनु भएन, आजको भोलि नै अरूले पैसा कमाएको देखेर आत्तिने गर्नु भएन है। तिर्न किन तिर्नु पर्यो, पछि फिर्ता हुन्छ, फेरि तिरेपछि त फिर्तै हुँदैन नि। पहिला पनि लोन, पहिला लोन पनि लिन पाइन्छ, फेरि लोन तिरी भ्याएपछि फेरि त्यो पनि फिर्ता हुन्छ। लोन घरबाट ल्याएर तिर्ने होइन, तलबमा यति यति काटेर तिर्दिन्छ ब्याङ्क आफैले। अनि सर मैले रिसेन्टली यही भनेको थिएँ घरमा हिजो भर्खर, रिलेट गर्यो हो नि। ल सर, अनि त्यो लोन चाहिँ म नतिर्दा हुन्छ? तिर्नु पर्दैन, 6-7 हजार चाहिँ के को आधारमा तिर्नु पर्ने बुझिनँ। ए यस्तो हुन्छ, त्यो लोनको चाहिँ अमाउन्ट चाहिँ महिनै पछि काट्ने हो नि त बहिनी। महिनामा 6,000 भयो भने वर्षमा 72,000 चाहिँ कलेक्सन हुन्छ र इन्सुरेन्स कम्पनीलाई इन्सुरेन्सलाई पठाइदिन्छ कि ठ्याक्कै त्यो लोनको अमाउन्ट कति काट्ने, ब्याङ्कले एकदम इन्ट्रेस्ट बिना काट्ने हो। त्यस कारणले चाहिँ फ्ल्याटमा कति लाने भन्छ, इम्प्लोइजलाई इन्सुरेन्स हुन्छ छ नि, सबैमा छ, ब्याङ्क सरकारी ब्याङ्क सबैमा छ बहिनी है, नत्र त कहाँ हुन्छ। तर हजुरको एक्सप्लेनेसन इजिली बुझिन्छ। एचआरएम करेन्ट स्ट्याटस पनि गरिदियो भए राम्रो हुन्छ। एचआरएमको करेन्ट स्ट्याटस अञ्जली गरेँ त मैले। प्रब्लम यसको विकनेस चाहिँ अहिले विकनेस चाहिँ भन्दिनँ, बाँकी छ ल, भोलि कुरा गरिदिन्छु। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यस्तो धेरै फेसिलिटीहरू, यस्तो धेरै राम्रो चाहिँ संस्थामा हामी जोइन हुन लाग्छौँ। एउटा तिमीलाई त तिम्रो स्पेसिफिकेसन पुग्यो भने त तिम्रो हात वरिपरि घुमिरहेछ क्या जब, त्यो त तिमीले क्याच गर्नु पर्यो नि। त्यसको लागि त तिमीसँग अरू केही विकल्प छैन, अरू साथीसँग सोध्ने, घरमा गर्ने, आफू डेडिकेसन भयो, आफ्नो डेडिकेट अलिकति डेडिकेटेड भएर पढ्नु पर्यो, मोबाइललाई साइड लगाउनु पर्यो है। यस्ता चाहिँ यो अनावश्यक चक्करमा लाग्नु भएन। मोबाइलमा चाहिँ कोठामा बस्ने बानी बस्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, मजाले पढ्नु पर्यो। पढ्ने मात्रै हो, खोजेर पढ्ने, क्लास मजाले रेगुलर लिने, क्लासबाट सुनेको कुरालाई नोट्सहरू बनाउने, सबभन्दा मेन त क्लास ध्यान दिएर सुन्ने।
Then still some employee of NRB left job. हो नि राज, अझै पनि छोडिदिन्छ है, किनभने मान्छेको एम्बिसन हुन्छ, हाई एम्बिसन। मान्छे के हुन्छ, त्यस्तो जबमा जान पाए त हुन्छ भन्छ, त्यहाँ जान्छ, त्यहाँबाट फेरि त्योभन्दा पनि त राम्रो फेसिलिटी भएको अरू छ त नेपालमा, परराष्ट्र भन्ने छ है, यो डिप्लोमेटिक मिसनहरूमा जान पाउने। परराष्ट्रको इम्प्लोइहरू नेपालमै बस्दैन क्या, घरि कुन देश, घरि अस्ट्रेलिया, घरि क्यानाडा, घरि कहाँ जान पाउँछ। उनीहरूलाई विदेशको स्यालेरी, विदेशको अलाउन्स पाउने व्यवस्था छ, एउटा जब छ। उनीहरूलाई फेरि त्यतातिर जान मन लाग्छ, अनि त्यहाँबाट फेरि निस्क्यो फेरि अर्को देशमा जान मन लाग्छ। मान्छेको सोच कहिले पुग्दैन, तर बाहिर टेम्पोररी होइन, पढ्नको लागि गएर फर्किनु अर्कै कुरा हो, फर्केर फेरि आएर गर्छु, तर कामै गर्नलाई फेरि जानुपर्छ जस्तो लाग्दैन है। म चाहिँ ह्याप्पी छु नेपालमा बसेर, किनभने विदेशमा गएर नि 2-3 लाख रुपियाँ कमाउने हो महिनाको, म मजाले कमाइदिन सक्छु नेपालमा आरामले भने तिमी किन चाहिँ दुःख गर्नुपर्छ? एक्स्ट्रा पढेको नि होइन, कुनै पढाइ एक्स्ट्रा होइन, हामी मेहनत गर्नु पर्यो, त्यति हो है। त्यसको लागि त तपाईँसँग पनि त रहेछ नि, तपाईँ लेभल 4मा जोइन गरेर आफ्नो पढाइहरू कम्प्लिट गर्न पाइन्छ। फेरि ब्याङ्किङ भनेको यस्तो ठाउँ हो जहाँ पढाइ एकदम चाहिन्छ, हरेक पढ्ने पढिरहने हो, हामी पढिरहने हो, जे पनि पढिरहनुपर्छ। हाम्रा पोलिसीहरू त्यस्तै हुन्छ, पढिरहनुपर्छ। हाम्रो ब्याङ्किङ प्र्याक्टिसै के हुन्छ, पुरै नीति नियम कानुनमा हुन्छ, त्यहाँ पनि पढिरहनुपर्छ। सो एकदम राम्रो फिल्ड छ यहाँ, पढाइ बिग्रिँदैन ब्याङ्किङमा आएर। ब्याङ्किङमा आएर झन् पढाइ राम्रो हुन्छ, सार्पेन हुन्छ, झन् डिपेन्ड हुन्छ तपाईँहरूको नलेज। सो एकदम मेहनत गर्नुहोस्, एकदम मोटिभेटेड हुनुहोस् जहिले पनि एउटै लेभलमा है, कसैको कुरा नसुन्नुहोस्, मजाले पढ्नुहोस्। अब फेरि 1 वर्ष पढेर नाम निस्केन, 5 वर्ष पढेर नाम निस्केन भन्ने पनि होला। त्यसको लागि डे फर्स्टबाट नै एकदम राम्रोसँग नोट्सहरू बनाउँदै, क्लास मजाले रेगुलर आएर क्लास सुन्दै, टिचर्सले भनेको कुरा मान्दै गइयो भने अभियसली सफल हुन्छ, यही पालि नै सफल हुन्छ। भ्याकेन्सी आइसकेको छैन, अझै 4 महिना 5 महिना टाइम हुन्छ है, त्यति बेलासम्म तिमी मजाले पाउँछौ। सबै ब्याङ्कमा पेन्सन प्लान, अब पेन्सन प्लान आउला, सोसल सेक्युरिटीको व्यवस्था हुँदैछ, त्यो भएपछि नेपाल सरकारले सबैतिर चाहिँ लगाउन सक्छ, हुन्न, सबैमा छैन है, एनआरबी मात्रै पेन्सनको छ। सो मोनिटरी पोलिसीको रिभ्यू गराउनुहुन्छ आज बेलुकी। ओके निरोत्तम भाइ, बेलुकी मोनिटरी पोलिसीको कुरा आयो भने सुशान्त सरले कसरी अर्गनाइज गर्नुहुन्छ? लास्ट इयर म पनि पार्ट जोइन भएको थिएँ, यसपालि म पनि अगाडि नै आउँछु, रिभ्यू हुन्छ ल। तिलक सर, कृष्ण सर, म तिनटै हुन सक्छौँ है, सुन्नु होला मोनिटरी पोलिसीको ल, कति बजे टाइम आउन सक्छ होला। आज पोलिसी आयो भने रिभ्यू हुनसक्छ ल। रिभ्यू भयो भने जोइन हुनु होला, फेसबुक पेजमै भन्नुहुन्छ, हामी जोइन हुन्छौँ र रिभ्यू हुन्छ ल, मजा हुन्छ त्यो सुन्न नि तपाईँहरूलाई ल। Thank you so much, have a good day सबैलाई है। आज गुड फ्राइडे पनि छ, पढ्नु होला राम्रोसँग।